खाली खुट्टा पनि गइन्थ्यो।
गइन्थ्यो दाइ, खाली खुट्टा गइन्थ्यो। कतिपय अब त्यस्तै च्यात्तिने कपडाहरू लगाएर पनि गइन्थ्यो।
कति इच्छा चाहना मार्नु पर्यो।
इच्छा त अब हामी जस्तो फ्यामिलीमा इच्छा चाहना त धेरै मारिन्छ दाइ। कतिपय कुराहरू खान मन लागेको हुन्छ, लाउन मन लागेको हुन्छ, कतै हिँड्न मन लागेको हुन्छ होइन। अब बुहारी भइसके पछाडि चाहिँ बोल्नुपर्ने हुँदो रहेछ सबैसँग। अब त्यो डरले लाजले त्यस्तो हुनु नहुने रहेछ। त्यो गुणहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ लुकाएर आफ्नो चाहिँ के छ नयाँ गुण देखाउनु पर्ने त्यो टाइपको चाहिँ हुँदो रहेछ।
पैसा कमाउन माया छोडेर गएको हो नि त।
हो नि। अब यस्तो हो, पैसा भन्ने कुरा कस्तो हो भने अब पैसा नभई जस मान्छेले भन्छन् अब पैसा चाहिँ केही होइन भन्छन्, तर त्यो भन्दा पनि आफूसँग पैसा हुनु पऱ्यो नि होइन। फेरि पैसाले भन्ने कुरा कस्तो रहेछ भने पैसाको मुख धेरै नराम्रो रहेछ क्या, सम्बन्धै बिगारिदिन्छ पैसाले।
कति समयसम्म रुई बस्नुभयो उहाँ गएको?
रुई बस्नुभन्दा त अब एकदम धेरै अब गाह्रो हुने, अब याद आउने होइन, अब त्यस्तो केही खान मन नलाग्ने, केही खान नै मन नलाग्ने कि, अनि यत्तिकै त्यो हुँदो रहेछ कि दिमागमा त्यही कुरा, अनि एकदम एक्लो फिल हुने।
बिहे गर्ने हिम्मत आँट कसरी आयो?
यो बिहेको कुरा त धेरै ठुलो छ। ओ my God.
Planning त अहिले छैन बेबीको केही है?
त्यस्तो लागि परे त छैन बेबीको लागि। बेबी प्लानिङ त्यो हुन्छ नि, त्यो एकदम स्विट मोमेन्ट चाहिँ अब प्लानिङ चाहिँ हामीले कहिले गर्न सक्छौँ होला?
कहिले भन्ने अब चाँडै।
तिमी र म कहिले पनि छुट्दैनौँ र हामीलाई कसैले पनि छुटाउन सक्दैन।
म त आमा हुँ, मलाई कस्तो हुन्छ होला?
तिमी त्यो घरको बुहारी हो।
म हुँ सावित्री, अनि यो हो मेरो प्रेम कथा।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
गएँ ल म जाउँ है।
Okay okay.
So सर्वप्रथम welcome to Nepal भाइ।
Thank you so much दाइ, thank you.
So 2 वर्ष?
2 वर्षपछि दाइ।
कस्तो भयो त्यो भेट, त्यो मोमेन्ट कस्तो रह्यो?
2 वर्ष मतलब भेटघाट हुने मोमेन्ट भन्नु। अब कस्तो भने एकदम धेरै खुसी नि होइन। 2 वर्षपछि अब आफ्नो मान्छेले भेट्न पाउँदाखेरि त अभियसली धेरै खुसी लागिहाल्छ नि, छुट्टै फिल हुन्छ नि त, एकदम रमाइलो फिल।
त्यो जब अब आउँदै हुनुहुन्छ, एकछिनमा आइपुग्दै हुनुहुन्छ एयरपोर्टमा होइन, अथवा भोलि बिहान आइपुग्दै हुनुहुन्छ एयरपोर्टमा, त्यो जुन त्यो मोमेन्ट एक्साइटमेन्ट हुन्छ नि होइन, के के कुरा खेलेको थियो मनमा?
यस्तो दादा एक्साइटेडमेन्ट छन त थियो, त्यसमाथि पनि मलाई अलि धेरै डर चाहिँ थियो क्या। अनि त्यो डर चाहिँ किन भन्दा पनि अब हुन्छ नि त अहिले यो प्लेनको बारेमा कति धेरै यो हुन्छ नि त क्र्यासहरू यहाँ त्यहाँ हुने, अनि अब यो एक्साइटेड भन्दा पनि अलि धेरै चाहिँ मनमा डर थियो कि ल्या कतै। त्यसमाथि पनि अब उहाँले बिचबिचमा पनि मलाई अलिक कन्ट्याक्ट नै गर्नु भएन, अनि धेरै डर भएको थियो मलाई। अनि अलिकति उहाँ ट्याक्क एयरपोर्टमा आइपुग्दा मात्रै अलिक ढुक्क भएको हो, न त त्यस्तो एक्साइटेड चाहिँ अलि आउँदैन।
कमै थियो है।
एक्साइटेड चाहिँ अब भेटघाट भएपछि भयो भनौँ न।
भेटिसकेपछि चाहिँ भयो। सो भनौँ न लाइक विवाह किन गर्छौँ भन्दा चाहिँ सँगै जीवन काट्नलाई होइन।
हजुर,
तर बिहेपछि अब जीवन सँगै भइन्छ भन्ने हुँदाहुँदै पनि बाध्यता विदेशी हुनु पऱ्यो है।
हजुर।
त्यो बेला कस्तो लाग्यो?
अब त्यो त एकदम गाह्रो मोमेन्ट थियो नि। उहाँले चाहिँ यस्तो हो, अब भइसक्यो, अब त्यो हाम्रो विवाहभन्दा अगाडि नै बाहिरको लागि चाहिँ गर्नुभएको थियो। अनि अब त्यो विवाह भइसके पछाडि चाहिँ हाम्रो लकडाउनमा विवाह भएको हो। अनि त्यो विवाहमा चाहिँ के भयो भने पछि मात्रै भएको उहाँको प्रोसेसहरू, अनि अब नजाने जस्तो चाहिँ गर्नुभएको थियो उहाँले। अब जसरी नै अब त्यत्रो प्रोसेस भइसकेपछि त जानै पऱ्यो, अनि बाध्यता हो, जानै पऱ्यो।
बाध्यता थियो कि रहर थियो?
सुरुमा पहिला पहिला सानो हुँदा चाहिँ रहर थियो, अनि त्यसपछि अब जब जब ठुलो हुँदै गइयो अनि त्यसपछि अब यो पारिवारिकदेखि लिएर त्यो फाइनेन्सियल प्रब्लमहरू भोगिन्छ नि त, अब मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छौँ हामी।
हो हो हो,
सो त्यही भएर पनि अब विदेश हिँड्नु पऱ्यो, बाध्यता
त्यो बाध्यता रह्यो। कस्तो लाग्यो आफ्नो जीवनसाथी, अब जीवन सँगै बिताउँछु भन्ने जीवनसाथीसँग छोडेर अब पासपोर्ट बोकेर होइन बिदाई हुनु पर्यो होइन, सात समुद्र पारी अब 2 वर्ष 3 कहिले भेट हुन्छ थाहा छैन नि त होइन। अनि कहिलेकाहीँ हामी नराम्रो न्युज सुन्छौँ नि त, अब कति विदेशीका फेरि फर्किदिँदैनन् होइन, जान्छन् रमाउँदै आउँछन् बाकसमा, त्यो छ धेरै छ नि त होइन।
हजुर,
त्यो मोमेन्ट कस्तो थियो?
त्यो त घर छोड्ने मोमेन्ट त एकदम गाह्रो, यति रोएँ कि म, यति रोएँ कि जस सबैलाई थाहा छ होला सायद, हेर्नु भएकोहरूले सबै धेरैले हेर्नु भएको छ है। जस यति धेरै गाह्रो एकदम, अब कस्तो भने त्यो मुटु नै अहिले नै कस्तो भइरहेछ, ढुकढुक भइरहेछ त्यसो त्यो मोमेन्ट सम्झिँदाखेरि। सो एकदम गाह्रो मोमेन्ट थियो। अब के गर्नु, अब आफ्नो फ्युचरको पनि हेर्नु पऱ्यो, फ्युचर पनि हेर्नु पऱ्यो। हुन त हो सँगै हुनको लागि बिहे गरेको हो, भए पनि अब आफ्नो फ्युचरको लागि, हामी दुईको फ्युचरको लागि, अब फ्यामिलीको लागि भए पनि अब अलिकति राम्रो हुन्छ नि त। सो त्यही भएर विदेशिनु परेको हो।
सक्नुभयो त्यो मोमेन्ट जब बिदाई गर्ने मोमेन्ट थियो नि होइन? अब मनमा अनेकौँ कुरा ठिक छ, अब राम्रो कन्ट्री जाँदै हुन्छ एउटा कुरा ठिक छ होइन, तर मनमा अनेकौँ कुरा के हुन्छ भन्दाखेरि चाहिँ के होला कसो होला, लाइक त्यो मोमेन्ट हुन्छ क्या मनमा।
त्यो त अभियसली लाग्छ नि होइन। झन् पहिल्यैदेखि नै कस्तो डर हुन्थ्यो क्या मलाई चाहिँ यो विदेश भन्ने ठाउँतिर चाहिँ अब कोही पनि नगइदिए होस् होइन, अनि यस्तो नराम्रो नराम्रो घटनाहरू घटिरहेको हुन्छ। अनि लाग्थ्यो, एकदम धेरै लाग्थ्यो, उहाँ पनि जान लाग्नु भएको छ कहीँ कतै बिच बाटोमै या केही हुने हो कि, त्यो डर चाहिँ धेरै नै भएको थियो। अनि त्यही रातभरि पनि कति धेरै निन्द्रा नलाग्ने, त्यही मात्रै सम्झिन्थेँ। अनि त्यही हो, अब प्रे गर्दै बस्थेँ राम्रोसँग पुग्नुहोस्, अनि उहाँ उता पुग्नु भयो भने राम्रो होस्, त्यस्तो नराम्रो केही नहोस्। त्यही
बिचरा उता म गइसकेर धेरै दुब्लाएको है त्यो टेन्सनले, खोइ 4-5 किलो लगभग वेट लस भयो होला उसको त्यो अब टेन्सन यताउता।
कति समयसम्म रुई बस्नुभयो उहाँ गएको?
रुई बस्नुभन्दा त अब एकदम धेरै अब सँगसँगै होइन, दुई कति हामी विवाह भएर जम्मा 2 वर्ष या 2-1.5 वर्ष बस्यौँ होला सँगै। अनि त्यो बानी हुँदो रहेछ। अनि अब एकैचोटि झ्वाट्ट छुटिनु पर्दा त एकदमै अब गाह्रो हुने, अब याद आउने होइन, अब त्यस्तो केही खान मन नलाग्ने, केही खान नै मन नलाग्ने क्या। अनि यत्तिकै त्यो हुँदो रहेछ कि दिमागमा त्यही कुरा, अनि एकदम एक्लो फिल हुने। अब हुन त सब वरिपरि सबै हुन्छन् आफन्तहरू हुन्छ, भए पनि एक्लो फिल हुँदो रहेछ।
माया गर्ने मान्छे आफूसँग नहुँदाखेरि है।
हजुर, एकदमै।
सो जब माया टाढिँदाखेरि जीवनको एउटा अङ्ग लगभग सकियो जस्तो फिल हुने है।
त्यो त एकदमै हुन्छ, धेरै गाह्रो भएको थियो त्यो टाइम चाहिँ।
म काठमाडौँसम्म आउँदाखेरि त कहिले आउने कहिले आउने भनिरहेको मान्छे
ए
काठमाडौँ छोड्नु होइन उहाँ, अब हाम्रो त हेटौँडादेखि हाम्रो घर लगभग 1 घन्टा हुन्छ नि त। अनि उहाँबाट नि कहिलेकाहीँ उता पास उतै बस्नुभयो भने कहिले कहिले आउनुहुन्छ यहाँ त्यहाँ हुन्थ्यो नि त। अब एकछिन त छोड्न नसक्ने थियो पहिला, अनि अब लगभग 2 वर्षसम्म त कसरी होला भन्ने त्यो कुराहरू चाहिँ एकदम धेरै भएको थियो। लगभग 1 वर्षसम्म त धेरै नै गाह्रो भएको थियो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आफू पनि यो भिडियोतिर भिडियो बनाउने, भ्लगहरू बनाउने, यहाँ त्यहाँ कुराहरू गर्दा चाहिँ आफूलाई अलिक केही केही कुरामा बिजी राखौँ भनेर चाहिँ राखेँ। अनि उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो। त्यही हो,
सो बाध्यता है यो, अब हामी मिडल क्लास फ्यामिलीलाई बाध्यता क्या।
बाध्यता हो त्यो चाहिँ।
अब मायाले संसार थाम्छ भन्थ्यो, होइन रहेछ, पैसा जरुरी रहेछ नि त होइन, पैसा कमाउन माया छोडेर गएको हो नि त।
हो नि। अब यस्तो हो, पैसा भन्ने कुरा कस्तो हो भने अब पैसा नभई जस मान्छेले भन्छन् अब पैसा चाहिँ केही होइन भन्छन्, तर त्यो भन्न पनि आफूसँग पैसा हुनु पऱ्यो नि होइन। अनि हरेक हाम्रो यो अब एभ्रिथिङकै पैसाबाटै त पुरा हुन्छ। अब कुनै कुनै कुराहरू मात्रै होला पैसाले अब किन्न नसकिएला होइन, तर भए पनि हाम्रो यो लाइफस्टाइललाई अलिकति राम्रो बनाउन अलि जे कुरा पनि अहिलेको लागि जे कुरा गर्न पनि पैसा चाहिन्छ नि त। पैसा नभए त केही गर्नै पाइँदैन ल। अनि हामी अब मानौँ पैसा नभए अब यताबाट यताउता हिँड्न पनि त सक्दैन, केही गर्नै सकिँदैन नि।
सो लाग्यो आफैलाई मायाभन्दा बलवान चाहिँ पैसा रहेछ।
माया भन्दा त होइन कि, तर मायाकै लागि गएको हो पैसा कमाउन। सो मायाकै के अरे माया भन्दा चाहिँ होइन, जस
फेरि पैसा मात्रै बलवान हो भनेर फेरि बस्नु भयो भए उहाँ अहिले फेरि यहाँ आउनु नै हुनुहुन्थेन।
अब हाम्रो अब मान्छेहरू छन् त, अब मान्छेहरू 5 वर्ष अलि लङ टर्म पछि अलिक कमाएर आउँछ नि त। भए पनि त म चाहिँ किन फर्किएँ भन्दाखेरि अब मेरो त फ्यामिली छ, अब बुढी छ, फ्यामिली घरमा मम्मी बाबा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। सो अब पैसै हेरेको भए त म आउँदैन थियो होला, अलि लङ टर्म पछि आउँथ्यो होला, अलि धेरै पछि आउँथ्यो होला सायद। सो त्यही भएर पैसाभन्दा चाहिँ अब रिलेसनहरू त ठुलो कुरा हो, त्यसपछि पनि हुन्छ नि त, अब पैसा पनि हो,
पैसा पनि जरुरी छ, सँगसँगै सम्बन्ध पनि जरुरी छ होइन।
पनि जरुरी छ। हजुर
नाइस, राम्रो कुरा। धेरैले आकलन गरेर रमाइलो प्रश्न हुनसक्छ, धेरैले त्यो कमेन्टहरू देखेको थिएँ अथवा के अरे एउटा प्रश्न पनि आउँछ क्या, यो हुन त एउटा जेनेरेसनको प्रश्न आउने पनि हो, अनि अडियन्सले पनि शङ्का गरिरहेको कुरा अथवा मनमा राखेको कुरा यो चाहिँ मैले पनि सोधिहालेँ, नराम्रो नलिनु होला।
ए अँ,
यो बिहे नहुँदासम्म विवाह कहिले, एउटा उमेर पुगेपछि, बिहे पुगेपछि बच्चा कहिले होइन, क्वेसन मार्क आउँछ।
हाम्रो अब समाज नै यस्तै छ क्या, अब बिहे भइसके पछाडि चाहिँ बच्चा चाहिँ हुनैपर्छ। अनि बच्चा भएन, 1-2 वर्ष के बच्चा भएन भने त कुरा काट्न थालिहाल्छ क्या, ए ल्या यो मान्छे त यस्तो हो कि क्या हो, यसले त बच्चा नै पाएन।
हाम्रो बानी चाहिँ कस्तो छ भने हाम्रो यो हामी भनौँ अब सबै हामी समाजमा त हामी छौँ त।
हो हो।
सो हाम्रो चाहिँ के छ भने मान्छेले जज चाँडै गर्छ क्या, हामी एकदम धेरै चाँडो गर्छौँ जज अरूलाई, यो यस्तो हो कि न ऊ त्यस्तो हो कि, ऊ आफै भनिहाल्छ कि आफै सोचिहाल्छ कि, त्यो बुझ्नु सोच्नु केही छैन।
आफैले अब आफै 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 धामी आफै झाँक्री होइन, आफै बिरामी आफै झाँक्री कहाँ यहाँनिर चाहिँ केही प्लानिङ छ अब?
प्लानिङ अब अहिले त्यो झट्टै त्यो हुँदैछ भनौँ, अब
त्यस्तो प्लानिङ बनाएको पनि होइन, अब हेरौँ के हुन्छ होइन।
छैन भनौँ न। हजुर,
होइन, अब किनभने फेरि गइन्छ होइन, अब फेरि जाँदाखेरि एउटा मायाको चिन्ह छोडेर जाने होला नि त।
हजुर
त्यो अब के हुन्छ त्यो अब
थाहा छैन, तर प्लानिङ त्यस्तो हामीले अब हामी अझै पनि अझै स्योर छैनौँ कि अझै त्यो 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 चाहिँ त्यो सिचुएसनको लागि त्यो
बेबीको लागि चाहिँ।
अझै प्रिपेयर छैनौँ हामी भित्रैबाट जस त्यही भएर पनि यो हामीले प्लानिङ चाहिँ बनाएकै छैन अहिलेसम्म। जस अब खै फ्युचरमा के हुन्छ थाहा भएन त्यो कुरा होइन, छुट्टै कुरा, अब हेरौँ।
कति समयको लागि आउनुभएको भाइ?
म 2 महिना हजुर तिहार सकाएर।
2 महिना। ओके, दसैँ तिहार सकाएर जानुहुने। ओके, सो जति देख्छौँ नि हामी विदेशमा राम्रोसँग पैसा कमाएको देख्छौँ होइन, अनि आउँदै भाइ आउँदै गर्दाखेरि चाहिँ मेरो लागि आइफोन होइन, मेरो लागि यो, मेरो लागि त्यो, अनि भाइ उति हुँदाखेरि पनि घरको समस्या छँदैछ होइन, तँसँग त पैसा छ होला यति पठाइदिए हुन्छ नि होइन। त्यति सजिलो छ पैसा कमाउन विदेशमा?
पैसा कमाउनु कहाँ सजिलो छ र, त्यही त अब काम पैसा भन्ने कुरा मान्छेले यतिकै त दिँदैन नि, अब
त्यसको लागि त अब गर्नु पर्यो।
आफूले गरे त दिने हो नि अरूले, आफूले गर्न सक्नु पऱ्यो, गर्नु पऱ्यो होइन, अनि मात्र त दिने हो त। पैसा त धेरै गाह्रो छ नि पैसा कमाउनु छ दाइ, एकदम धेरै गाह्रो छ। 12-12 घन्टा ड्युटी खट्नुपर्छ हेर्नु, अब कहिले तातो चिसो भन्न पाउँदैन, गर्मी चिसो भन्न पाइँदैन, अब उभिएको उभिए गर्नुपर्छ हेर्नु।
तातो चिसो
अब कहिले काम अलिक गाह्रो परिदिन्छ, कहिले के परिदिन्छ, अब त्यस्तै इन्सिडेन्टहरू पनि छ। अब जस अलिअलि
सुनौँ न कस्तो छ, सुनौँ न आज सुनौँ, किनभने मैले तपाईँहरूलाई ल्याएँ, तपाईँको अडियन्सले तपाईँलाई खोजिसकेपछि पक्कै तपाईँहरूको कुरा सुन्न खोज्छ होइन, अनि तपाईँहरूको कुरा धेरैले सुन्न खोजिसकेपछि चाहिँ धेरैजनाले के गर्छन् भन्दा चाहिँ के चाहिँ हुँदो रहेछ विदेशमा बुझ्न पनि खोज्छन्। सो तपाईँले भन्नुभयो भने उहाँहरू जाँदा प्रिपेयर भएर जानुहुन्छ क्या। प्लिज सुनौँ आज चाहिँ।
त्यही हो, मान्छेहरूले चाहिँ अलिकति झट्ट देख्दाखेरि ओहो अब अमेरिका, कोरिया, जापान भनेपछि मान्छेले ओहो पैसा त टन्नै कमायो होला भन्ने सोच्छन् कि सबैले।
पक्का।
तर त्यो पैसा कमाउनुको पछाडि ब्याकग्राउन्ड अब छ नि त, दुःख कति छ आफूले पो थाहा हुन्छ त।
जस्तै जस्तै जस्तै
जस्तै अब हाम्रो कम्पनीमा अलिकति गर्मी धेरै थियो होइन, अलिकति त्यस गर्मीको टाइममा अलिकति यताउता बिग्रिने यताउता हुने बेलामा लगभग झन्डै गर्मीले कस्तो वाक लागेर झन्डै बेहोस झन्डै अलिक भएको कि झन्डै त्यो बेला झन्डै जिउ पुरै
भाइ चाहिँ
बेहोस, उहाँ चाहिँ बेहोस हुने अवस्थामै पुग्नु भएको थियो।
लगभग गलेर जिउ पुरै गलेर अब छैन कि अब हात बलै छैन कि बडीमा, त्यस्तोसम्म भएको थिएँ। त्यसपछि हस्पिटलसम्म गएको थिएँ। त्यो चाहिँ एकदम अब बिर्सिन नसक्ने मोमेन्ट छ। सो त्यस्तो गाह्रो हुन्छ होइन।
हजुर
सो अब मान्छेहरूले अब पैसा त माग्नुहुन्छ, अब कसरी भयो नाइ भन्न पनि त गाह्रो हुन्छ हुनु त होइन। फेरि पैसाले भन्ने कुरो कस्तो रहेछ भने पैसाको मुख धेरै नराम्रो रहेछ क्या, सम्बन्धै बिगारिदिन्छ पैसाले।
कोहीसँग सम्बन्ध बिगार्नु छ भने सापट्टि दिएर हेर्नुहोस् रे क्या होइन, होइन यथार्थ त
अब नदिए पनि अब यतिकै नराम्रो, दिए पनि अब फेरि अब त्यही त हो नि, अब लिन अलिक गाह्रै त पर्छ, गाह्रै पर्छ।
पाउनलाई फेरि गाह्रै छ होइन।
सो यो पैसा हुनुभन्दा नहुनु पो रमाइलो रहेछ त होइन? कसैले माग्ने नमाग्ने
मलाई चाहिँ त्यही लाग्छ, साँच्चै हो। पैसा भयो भने एकदम धेरै त्यो टेन्सनको भारी त्यो त्यही लाग्छ क्या।
जति पैसा उति टेन्सन।
अब पैसा अब नहुने हो भने त बरु अब एक छाक जसरी नै अब काम गर्ने खाने त्यही हो होइन।
टाढिन्छ।
गाउँघरमा त अभियसली आफ्नो यस्तै खेतीपाती गरेर पनि त आफ्नो पेट पाल्न सकिन्छ नि त, मलाई चाहिँ त्यही लाग्छ।
सो भाइ अब बाहिर गइसकेपछि कयौँ बात रुनु पर्यो, एकान्तले सतायो, एक्लोपनले सतायो।
एक्लोपन त त्यहाँ हुन पाएन, किनभने हाम्रो त्यहाँ चाहिँ नेपालीहरू चाहिँ टन्नै हुनुहुन्थ्यो, 9-10 जनै हुनुहुन्छ। हाम्रै एभरेज हाम्रै ब्याचको के त्यस्तै त्यस्तै उस्तै उस्तै एजको सेम एजको हुनुहुन्थ्यो। अनि सो त्यस्तो धेरै ऊ हुनु पाएन। हाम्रो देश नेपालीहरू चाहिँ कम्पनीमा नभए भए चाहिँ अब धेरै दुःख पाइन्थ्यो होला सायद। भाषाले दुःख पाइन्छ, त्यसपछि त्यहाँको कामले दुःख पाइन्छ होइन, एभ्रिथिङ के त्यहाँ अब छुट्टै बसाइ छुट्टै हुन्छ, अब गाह्रो हुन्थ्यो होला। तर हाम्रो त्यहाँ चाहिँ नेपाली दाजुभाइहरू सबैजना हुनुहुन्छ अनि सबैजनालाई सम्झेको छु है त ल यहीँबाट। अनि सो उहाँहरूले गर्दाखेरि चाहिँ अलिक धेरै सजिलो भयो त्यस्तो।
सजिलो भयो
रमाइलो, एकदम रमाइलो बित्यो फेरि एकदम काम छोडेर।
है। उतातिर मेरो पोडकास्ट हेर्छ होला, हेरिन्छ हेरिँदैन झुक्किएर पनि?
अब मेबी अब कोही कोहीले हेर्न पनि सक्नुहुन्छ।
भाइहरूले हेर्नुभयो कि नै?
हामीले त हेरिने त्यही टिकटक यताउता चाहिँ हेरिन्थ्यो धेरै।
यो टिकटकले नि पैसा दियो हुन्थ्यो यार मलाई, सबले टिकटक पनि हेर्ने भयो।
तर हो मैले पनि टिकटकमा धेरै चाहिँ हेरिन्थ्यो,
अनि मैले के सोचिरहेको थिएँ भने यहाँ आउनुभन्दा अगाडि दाइको पोडकास्ट हेरौँ त एकचोटि जस्तो लागिरहेको थियो, टाइमै मिलेन।
उहाँले बिहान चाहिँ हेर्नु भएको थियो क्यार।
कसरी कसरी गर्नुहुँदो रहेछ त उहाँले भनेर एकचोटि अब रिसर्च गरौँ कि जस्तो लागेको थियो, तर त्यो मिलेन अलिकति।
सो अब अलिकति हामी लभ स्टोरीतिर जाऊँ। हुन त अब तपाईँ यहाँको युट्युबमा पनि आइसकेको छ लभ स्टोरी होइन, तर आज अलिकति नखुलेको कुराहरू खोलौँ न त होइन।
हजुर
सुरुमा भेट कसरी भयोदेखि जान्छु ल एकचोटि, भेट कसरी भयो त्यो?
ओके,
हाम्रो भेट चाहिँ हामी पढ्थ्यौँ त्यही, हाम्रो उहाँहरूको चाहिँ अब माथि चाहिँ कति 8सम्म मात्रै थियो, अनि हाम्रो तल मकरीमा हाम्रो माइती ठाउँमा चाहिँ त्यहाँ चाहिँ 10सम्म थियो। अनि उहाँ चाहिँ 8देखि 9मा आउनुभएको थियो मकरीमा।
ओके,
अनि हाम्रो भेटघाट भनौँ या के हो, अब त्यही अब पढिन्थ्यो, यताउता हिँडिन्थ्यो, देखिन्थ्यो मात्रै। अनि देखिन्थ्यो। अब उहाँले चाहिँ अब वाच गर्नु हुँदो रहेछ म हामीलाई त भन्नु परेन होइन।
त्यही त।
अनि त्यस पछाडि अब मैले नि अब उहाँलाई चाहिँ अब हेरिन्थ्यो, अब राम्रो लाग्थ्यो भनौँ न, ह्यान्डसम।
ह्यान्डसम लाग्थ्यो?
अब त्यो बेला त एकदम सानो है, म पनि अब सानो सानै थिएँ, उहाँ पनि सानै, अनि डल्ले काले काले हिस्सी परेको होइन। अनि जे होस्, अनि हामी साथीभाइसँग चाहिँ कुरा चाहिँ गरिन्थ्यो, अँ यो मान्छे त काले काले भयो भने कस्तो ह्यान्डसी हुनु छ
ह्यान्डसम छ?
अब भेट भएको भने त्यसरी झ्याप्प भेट्ने भने भेटेको होइन कि देखाइदिएको हुन्थ्यो त्यति मात्रै।
यान त्यान।
ऊ हामीभन्दा मुनिको ब्याचको थियो।
ए ओके,
यस्तो बोलचाल पनि केही थिएन बोलचाल
त्यही देख्ने यसो कहिले कहिले झलक झुलुक देखिन्थ्यो, यसो राम्रो लाग्थ्यो, यसो हेरिन्थ्यो मात्रै।
जिस्काइयो
नै त्यस्तो जिस्काउने त छैन
जिस्काउनु त नै।
भएन है?
नै। बरु त्यहाँनिर मेरो दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँलाई खुब जिस्काउनुहुन्थ्यो।
के ज्वाइँ भनेर?
ज्वाइँ होइन, कहाँ ज्वाइँ, एकैचोटि उहाँको नामबाट बोलाएर अनि जिस्काउनुहुन्थ्यो कि, अलिकति धेरै फ्याङ्की हुनुहुन्थ्यो नि त दिदी, अनि त्यही भएर उहाँलाई जिस्काउनुहुन्थ्यो।
किन? कहिलेदेखि चाहिँ कुराकानी हुन थाल्यो नि यहाँहरूको चाहिँ? कति समय लाग्यो?
हाम्रो चाहिँ कुराकानी हुन थालेको चाहिँ जब म कलेज पढ्न थालेँ, अनि त्यही दौरानमा चाहिँ अनि अब
ए ओके, ए 2-3 वर्षमा पुरै भएन, हेराहेर मात्र भयो? जस्तो तपाईँ नौमा
2 वर्ष
1-2 वर्ष त 2 वर्ष यतिकै हेराएर, त्यस्तै हेराएर पनि होइन,
हेराहेर मात्रै भयो? यस लाइक एभ्री स्कुल कलेज होइन देखिने।
यसो देखिने मात्रै, यसो नोटिसै गरिन्थ्यो थोरै देखेको बेला त्यति थियो। अब त्यसपछि कलेज गएँ म, त्यसपछि बल्ल मैले उसको नम्बर मागेर, अनि हाम्रै गाउँको हुनुहुन्थ्यो एउटा सिस्टर, उहाँहरूसँग पनि सँगै हुनुहुन्थ्यो, अनि त्यही भएर सजिलो भयो नि त नम्बर माग्न।
कोसँग माग्नु नम्बर चाहिँ?
अनि त्यहीँबाट बल्ल अनि कुरा गर्न थालेँ हो।
ओके, सिधै नम्बरमा फोनमा कुरा हो?
फोनमा कुरा गरेको सुरुको दाइले उठाएर
त्यो मोमेन्ट यस्तो थियो कि अब उहाँले झट्टै कल गर्नुभएको थियो रहेछ, उहाँसँग नम्बर मागेर अब मलाई सुरु नै भन्नुभएको थियो नि त, मेरो नम्बर माग्नु भइरहेछ, दिउँ कि नदिउँ भनेर उहाँले भन्नुभएको थियो। मैले चाहिँ हुन्न, अब म कसैसँग नि बोल्दिनँ नि त, अब त्यसरी अब केटा मान्छेसँग त म कहिले पनि बोलेको छुइनँ, हुन्न, त्यसमाथि मेरो मोबाइल पनि छैन, सिम म बोक्दिनँ त्यस्तो साह्रो, मेरो बाबाको मात्रै छ भनेर भन्थेँ। अनि त्यही अब होइन ल्या मैले त नम्बरै दिइसकेँ भनेर भन्नुभयो कि। अनि नम्बर दिइसके पछाडि चाहिँ अनि केही समय पछाडि उहाँले कल गर्नुभयो कि। अनि फेरि ट्याक्क मोबाइलै आफ्नै मेरो दादाको हातमै थियो। अनि कल फेरि फर्स्ट कल नै मेरो दादाले उठाइदिनु भयो क्या। अनि फेरि दादाले उठाउनु भयो, अनि उहाँले चाहिँ फेरि सबै साँचो बोल्नुभयो, कहाँको हो, दादाले उठाएर फोनमा बोल्नुभयो कहाँको हो भन्नुभयो। अनि उहाँले चाहिँ म गोगनपानीको हो, म सुन्दर घलान, अनि म विनिताको साथी भनेर उहाँले सिधै त्यस्तै भन्नुभयो कि। अनि मलाई त के अत्तोपत्तो केही थाहा छैन, साथी त अब बोलचाल त परै जाओ, साथी त अब कहाँको हो कहाँको हो, बोल्या पनि थिएन।
बोले पनि थिएन। अब सोधिहाल्नु त भन्नु त पऱ्यो। अब
एकदमै त्यो चाहिँ डर डर हुन्छ नि त, अब कहिले पनि त्यसरी कोही केटासँग बोलेको छैन, सिधै कल गर्नु भएपछि दादाले झन् सिधै उठाउनु भयो। अब अलिक गाह्रो चाहिँ भएको थियो होइन, डर एकदम धेरै डर लागेको थियो, केही आफ्नो गल्ती नभए पनि डर चाहिँ हुँदो रहेछ।
केही भन्नुभयो दाइले अनि?
दादा चाहिँ अब यस्तो हो, दादाले केही पनि भन्नु भएन, किनकि अब आफ्नो बहिनीमाथि चाहिँ एकदम धेरै ट्रस्ट गर्नुहुने दादा। अनि म पनि अब त्यसरी यसरी बाहिर फेर कसैसँग बोलचाल हुन्थेन। अब म एकदमै शान्त टाइपको नेचर हो मेरो चाहिँ होइन, म कसैसँग बोलचाल थिएन।
ऊ अलिक इन्ट्रोभर्टै छ।
अब गाउँघरमा यान त्यान बाहिरतिर त हिँड्ने थिएन, यस्तै आफ्नै फ्यामिलीहरूसँग बोलिन्थ्यो बसिन्थ्यो, चाहिने कुरा मात्रै गरिन्थ्यो होइन। अनि त्यही हो, अब दादाले सबै बानी थाहा छ नि त आफ्नो बहिनीको। अनि दादाले भन्नुभयो कि उहाँलाई, अनि अब खै बहिनी अब त्यसै बोल्ने खालको त छैन, अनि भए पनि उहाँले अब यान त्यान भने के के भन्नुभयो क्या अरे, फोन राख्नुभयो। अनि फोन राखे पछाडि चाहिँ अनि मलाई सोध्नुभयो, अनि गोगनपानीको भन्छ को हो भनेर भन्नुभयो। अनि खोइ मलाई त थाहा छैन, कोही को साथीले नम्बर दिन्छु भनेर भन्दै थियो, दियो होला फोन गऱ्यो होला भनेर मैले भनेको थिएँ। ल ल ठिकै छ, अब त्यसरी लफङ्गा बनेर चाहिँ नहिँड भन्ने त्यस्तो त्यस्तो चाहिँ सम्झाउनुहुन्छ दादाले, त्यस्तो कराउने चाहिँ नै।
ओके, कहिलेदेखि रेगुलर कुरा हुन थाल्यो फोनमा चाहिँ?
रेगुलर कुरा चाहिँ धेरै पछि हो नि रेगुलर त,
त्यसपछि फेरि फोन गर्नुभयो नि दाइले उठाइसकेपछि?
त्यसपछि चाहिँ अब डर लाग्यो नि त, त्यो फोन गरेर डर लाग्यो त्यसपछि त होइन।
केही दिन पछि गर्नुभएको थियो उहाँले, म्यासेज गर्नुभएको थियो।
केही दिनपछि म्यासेजहरू अब यसो पठाइदिन्थ्यो, अब न रिप्लाई गर्थ्यो कि भनेर। अनि त्यस बेला चाहिँ अनि रिप्लाई भएको थियो। त्यसपछि बिस्तारै बिस्तारै कुरा हुँदै गएको हो।
प्रपोज चाहिँ
प्रपोज चाहिँ त्यस्तो प्रपोज गर्थ्यो भन्ने त गरेको होइन, तर अब कुराकानीबाटै थाहा हुन्थ्यो।
हाम्रो त्यस्तो प्रपोज नै भएन दाइ, भएन।
भएन है?
उहाँको अब बोलीचाली नै अब अलि त्यस्तै थियो नि त, अलि माया गर्ने टाइपको, अनि अलिक केयर गर्ने धेरै नै होइन, त्यस्तै त्यस्तै अब त्यो फिल गराउनु हुँदो रहेछ क्या, अब थाहा नै हुन्न अब त्यो प्रपोज गर्नुभयो या गर्नु भएन।
फिल गरियो माया के है?
हजुर, एक वर्षपछि हो नि फेरि त्यो प्रपोज भन्नाले पनि उहाँले त्यस्तै त्यस्तै कुरा चाहिँ अगाडिदेखि गर्नुभएको थियो। अनि तर मैले चाहिँ इग्नोरै गर्थेँ। एक वर्षसम्म चाहिँ हामी बोलिन्थ्यो, बोलचाल चाहिँ हुन्थ्यो। अनि ट्याक्क एक वर्ष पुगे पछाडि चाहिँ उहाँले मेरो बर्थडेमै हो अलिक केही स्पेसल म्यासेजहरू गर्नुभएको थियो। अनि ल नि त ल ठिकै छ, उहाँ चाहिँ अब मेरो लागि अब माया गर्नु हुँदो रहेछ, केही अब राम्रै लाग्यो भनौँ न। अब यति साह्रो त अब यसरी बिहान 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 बिहानै फेरि उहाँ त कलेज टाइम हो नि त पहिला पहिला, अनि 4-5 बजी नै उहाँले मलाई म्यासेज छोड्नु भएको थियो रहेछ। अनि म्यासेज छोड्ने बित्तिकै म सबै हेरेँ क्या, अनि यस्तो मन छुने म्यासेजहरू यो I love you यान त्यान चाहिँ होइन, अब अलि धेरै मन छुने भनौँ न, टच गर्ने। अनि ल नि त ठिकै छ, अब सबै मान्छेहरू उस्तो नराम्रो हुँदैन, पक्कै पनि केही अब धेरै नै उहाँले चाहिँ माया गर्नुभएर त यस्तो यस्तो म्यासेज गर्नुभयो होला नि जस्तो ठाने, अब ठिकै छ भने। अनि त्यस पछाडि I love you पनि होइन, मैले ओके लभ you यस्तै म्यासेज केही गरेको थिएँ,
सो प्रपोज भनेको त्यही थियो।
है?
त्यही थियो हजुर हाम्रो त्यस्तो।
ओके, के कुराले चाहिँ लाइक उहाँ ठिक छ यो चाहिँ मेरो लागि राइट पर्सन हो भन्ने फिल गरायो एक वर्षपछि चाहिँ?
यस्तो अब म भनेपछि उहाँले मरिहत्ते गर्नुभयो क्या, मैले चाहिँ उहाँलाई वास्ता त के भनौँ पुरै इग्नोरै गरेँ हो नि,
यति इग्नोर खाएको दाइ यार, यति इग्नोर खाएको, कति कल गर्छ कति म्यासेज गर्छ, एनी टाइम ब्ल्याक लिस्ट भए पनि अब आँटिसक्यो त अब छोड्दैन नि छोरालाई।
ब्ल्याक लिस्टमा त उहाँ। उहाँले चाहिँ अनि यति धेरै ब्ल्याक लिस्टमा राखे पनि कल गर्ने म्यासेज गर्ने चाहिँ छोड्नु भएन क्या। अनि कुराहरू गर्ने, अब भेटघाट त हाम्रो हुन्थेन, अनि कुरा गर्ने फोनमै म्यासेज गर्ने, त्यो कलमा पनि हाम्रो थिएन, म्यासेजै हो, म्यासेजमा कुराहरू भइन्थ्यो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि यस्तो यान त्यान कुराहरू गर्नुहुन्थ्यो। सो ठिकै होला नि त होइन, आफ्नो अब मेरै लागि भने यति मरिहत्ते गरेपछि त ठिकै छ नि त, यत्रो यति महिना वर्ष पनि बित्यो, अनि यति वर्ष अब मैले यति इग्नोर गर्दा पनि यो मान्छे चाहिँ अब मेरै पछि लाग्नुहुन्छ भने त अभियसली मलाई त धेरै नै आफूभन्दा अब धेरै नै चाहनु भएको होला जस्तो पनि फिल भयो। अनि एक्सेप्ट गरिदिएँ।
ओके, भनेपछि आशिकी बनियो।
त्यो बेलामा धेरै लाग्यो नि, अब धेरै इग्नोर पनि खाइयो, भए पनि अब हारिएन, ऊ चाहिँ
हिम्मत चाहिँ हारिएन, आँटेको मान्छे लिएर आइयो, लिएर आयो चाहियो नि त।
हिम्मत चाहिँ हारिएन।
एक वर्ष लाग्यो है।
एक वर्ष,
एक वर्ष
एक वर्ष।
यो पर्खाइको फल मिठो हुन्छ भन्थ्यो हो,
आइगो त्यो बेला त
मिठो नै होला उहाँ त।
युगो पो हो।
अब मेरो म्यासेजले त अब खानै खान छोड्नु भयो अरे,
अनि यति खुसी भएको थियो त्यो बेला। अब जस्तो अब खाना खानु लाग्दै थियो, खाना खाँदै थियो त्यो टाइममा थियो नि त। अनि सो त्यो म्यासेज यताउता हेर्दाखेरि त अब खानै खानु मन लागेर क्या
खुसी लाग्नु भयो अरे,
खुसीले के त्यत्रो ह्याप्पी, त्यत्रो पछि लागेको थियो नि त।
सो फाइनली पाइयो होइन। सो अब छोरा मान्छे जस्तै इगो पनि एक हिसाबले थियो भन्नुभयो होइन, यसले मलाई कति बाल्न दिएको होइन, के चाहिँ कमी छ ममा हो।
त्यस्तो लाग्नुहुन्थ्यो।
त्यस्तो त ल अब इगो भन्दा पनि अब त्यस्तो त लाग्दैन थियो। अब खै अब उसको मान्छेहरू फरक फरक हुन्छ। अब
सोच सबैको आफ्नो आफ्नो हो। फेरि कुनै कसैको सोचसँग नमिले चाहिँ मेरै सोच हो क्या, जहिले एक्लै मेरो जिन्दगी त सिङ्गल छ हो मेरो जिन्दगी।
दाइले जोडी खोजिदिनु, जोडी खोजिदिनु
दाइ
विश्वास लागेन साँच्चमै
हो र?
खोइ।
होइन होला, मैले अब दाइ भाउजूको भिडियो देखा जस्तो लागेको छु।
हो, हो साँच्चै हो। अब कहाँ देख्यो, कहाँ देख्यो,
हो र? होइन, मैले दाइकै भिडियो होला हेरेको।
कहाँ देख्नुभयो?
म त युट्युबमा या टिकटकमा कतै देखा जस्तो लागेको।
ए मोटी भन्ने हो पोखराको बिचरा बहिनी हो ऊ चाहिँ,
खोइ होइन होइन, म कपाल देखा जस्तो लागेको थिएँ, तर म झुकिएँ कि के हो।
अरू नै दाइ देख्नुभयो त्यसो भए।
ल ल बिहे नभएको भए पनि अब दाइले चाँडै होस्।
ल ठिक छ। कपाल कसैको झर्छ?
कपाल
कपाल झर्ने त अब अलिअलि झरिन्छ,
ओके, चाया कसैको पर्छ?
अलिअलि छ क्यारे उसको चाहिँ थोरै हल्का हल्का।
चाहिँ उहाँको त पर्छ होला।
ओके, त्यसपछि कपाल झर्न नदिन, चाया हटाउन, अनि यसको राम्रो सिद्धान्त एचु हेयर ओइल, यसको राम्रो सिद्धान्त चाहिँ मैले भन्नै पर्छ, झरेको कपाल उमार्छ भन्नुभन्दा पनि झर्न नदिन चाहिँ ठुलो मद्दत गर्छ यसले। अनि झरेको कपाल केही हदसम्म उमार्न पनि हेल्प गर्छ यसले है त। एचओ हेयर ओइल सानो यहाँहरूलाई उपहार आइसकेपछि कतारबाट त सरी कोरियाबाट त मलाई केही आएन होला, मै दिन्छु अब।
हस् सरी। ल thank you so much.
हस्, धन्यवाद।
ल दाइले thank you so much, thank you HU hair ओइललाई।
And plus makeup कति गर्नुहुन्छ
मेकअप त म त्यस्तो गर्दिनँ,
त्यस्तो त्यस्तो उ त गर्दैन उसले।
आज त अलिअलि बनेर आएको भनौँ।
आज अलिकति राम्रो भएर आएको अरे कि
राम्री त के भन्नु होइन, अलिअलि यसो।
होइन, नगर्दा पनि राम्रै हो मान्छे अब, तर कम कम गर्ने मान्छे हो।
है? ओके, सो तर यसले चाहिँ एन प्लस म आफै पनि युज गर्छु, ह्यान्डसमै छु है।
ल अब म पनि ह्यान्डसम हुनुपर्छ।
सो यसले चाहिँ एन प्लस एकदमै राम्रो छ प्रडक्ट है। सो सनस्क्रिनहरू पनि रहेको छ, युज गर्नु होला, म आफै पनि युज गर्छु। आजसम्म सबै स्किनलाई राम्रै रिजल्ट आएको छ। अब राम्रो राम्रो मान्छेहरूलाई राम्रै बनाइदिउँ भन्ने सानो उपहार छ अर्को फेरि, मलाई पो आउँदैन गिफ्ट, म दिन्छु त।
ल धन्यवाद, thank you so much.
Thank you दादालाई।
यहीँ छेउमा बहिनी हुन्छ, मैले बहिनीको हातमा दिएँ है त, कुरा एउटै हो।
हस् हस् हस्, thank you so much. ल
सो अब नेक्स्ट टाइम फेरि भेट्नु त, देख्यो यहाँ आउँदा कति गिफ्ट आइरहेको छ कि आइरहेको के दादा म काठमाडौँ आएको छु कहिले भन्ने, मैले फोन गर्नुपर्छ। जब माया बस्यो, झुट नबोलौँ ल, जुन एक वर्ष अथवा त्योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि पनि राम्रो त लागेको हो नि त होइन, त्यो बिचमा अरू कसैलाई ट्राई गरेँ कि गरिएन?
हस्।
झुट बोल्ने कबा काटे।
होइन 2 वर्ष त्यो बेलासम्म त उसँग बोल्दै थियो त त्यो बेला त अरूसँग त उसको हामीसँग हाम्रो ब्रेक हुँदाखेरि चाहिँ त्यो बेला चाहिँ अब थर्ड पर्सनसँग बोलिएको थियो होइन।
ए लभ परेर ब्रेक हुँदा?
ब्रेक भएको थियो बिचमा।
ए ब्रेकअप पनि भएको थियो
ब्रेक
ब्रेकअप भनेको एक साइड ब्रेकअप भएको थियो।
वान साइड उताबाट चाहिँ? किन नि ब्रेकअप किन भएको थियो लभ परेपछि?
होइन, अब त्यो कस्तो हाम्रो चाहिँ फ्यामिली प्रब्लम भयो नि, खोइ भन्न मिल्छ मिल्दैन यार।
जस्तै मिल्छ होला, नमिल्ने किन नमिल्ने हो?
जस्तै प्रब्लम भन्नाले मेरो दिदीहरूको प्रब्लम, मेरो दुवैजना दिदीको अब सम्बन्ध उहाँहरूको अब चाँडै विवाह हुनुभयो, सानैमा विवाह हुनुभयो। अनि सानैमा उहाँहरूले चाहिँ धेरै दुःख पाउनुभयो क्या। अब हाम्रो दुःख पाउँदाखेरि अब त्यो आफ्नो दिदीहरूले त्यसरी दुःख पाउनुभएको देख्दाखेरि त कतै अब मैले पनि यस्तै गल्ती गर्दाखेरि मैले पनि धेरै दुःख पाउने हो कि, मैले धेरै दुःख पाएर मेरो मम्मी बाबाले नि यसै गरी मेरो दुईवटा दिदीको दुःखलाई देख्नु भएर अझै धेरै दुःख टेन्सनमा हुनु पो हुने हो कि भन्ने कुरा लिएर चाहिँ मैले चाहिँ एक महिना चाहिँ अब अब एक महिनै म लिन्छु भनेर चाहिँ लिएको चाहिँ होइन है। अब हुँदो रहेछ कि म होइन, अब म नबोल्दै ठिक हुन्छ कि क्या हो। अब मैले अब बोलेर म पनि कसै गरी यसरी गल्ती गरेर मैले विवाह गरेपछि यसै गरी दुःख भोगेर आउनु पऱ्यो भने त बाबा आमालाई धेरै गाह्रो हुन्छ नि त। अनि म अब मेरो बाबा आमालाई चाहिँ धेरै अब त्यस्तो गाह्रो चाहिँ अब हेर्न सक्दिनँ थिएँ क्या। अब सानै भए पनि त्यस्तो कुराहरूलाई चाहिँ देख्दै सिक्दै आएको, अनि त्यही भएर चाहिँ अब बोल्न चाहिँ अलिक बन्दै गरौँ क्या हो जस्तो चाहिँ दिमागमा चाहिँ लाग्यो। अब सानै थिएँ, अब के गर्दा चाहिँ के राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो खासै थाहा नै भएन क्या।
अनि फेरि पछि किन बोल्नुभयो त फेरि?
अब पछि अब यस्तो हुँदो रहेछ होइन, त्यस्तै हुँदा हुँदै पनि अब बोल्दिनँ भन्ने कति धेरै ट्राई चाहिँ गरेको थिएँ एक महिनासम्म होइन। अब आफूलाई चाहिँ जसोतसो चाहिँ सम्हालेर राखेको थिएँ, म बोल्दै बोल्दिनँ, अब म विवाह गर्दिनँ, आफूले रोजेको केटासँग विवाह गर्दिनँ, म मम्मी बाबाले रोज्नु भएकैसँग विवाह गर्छु भनेर बसेको थिएँ। तर बिचमा चाहिँ के भइदियो भने त्यो नसकिँदो रहेछ क्या। अब आफ्नो मान्छे, अब आफ्नो मनमा बसिसके मान्छेलाई चाहिँ अब बिर्सन चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ। त्यो बेला चाहिँ गाह्रो नै हुँदो रहेछ। अनि मैले नै हो उहाँलाई, अब उहाँले चाहिँ त्यही बिच बिचमा चाहिँ धेरै म्यासेजहरू गर्नुहुन्थ्यो, मैले चाहिँ रिप्लाई पनि गर्ने थिएन। अनि पछि चाहिँ एक महिनापछि चाहिँ म आफैले चाहिँ उहाँलाई चाहिँ म्यासेज गरेँ, म्यासेज गरिदिएँ म आफैले।
के भनेर मेसेज गर्नुभयो?
के गरेँ अब त्यो बेला त यहाँ त्यहाँ ठ्याक्कै चाहिँ बिर्सेँ, त्यही हाई हेलो त्यस्तै थियो होला।
त्यो बिचमा तपाईँ चाहिँ फेरि अर्कोतिर लागिसक्नुभएको थियो जिन्दगीमा?
अब त्यो बेला चाहिँ अब उसले यति इग्नोर गर्थ्यो कि अब भनौँ न, अब मैले यति अब कति दिनमै कति कल कति म्यासेज गर्थेँ, तर भए पनि अब उताबाट अब नबोल्ने यताउता भनेर अब ब्लकलिस्ट सब भइसकेको थियो। अब हुन्छ मान्छे अब मुभ अन हुन लागेको रहेछ त हुन्छ भनेर छोडिदिएको। अब
ए आफूलाई चाहिँ त्यो फिल भयो, ए ऊ अन्त कतै मुभ अन हुन लागेछ होइन, ठिक छ भनेर छोडिदिनु भयो,
छोडिदिएको। अनि तर भए पनि नसकिने, तर भए पनि मैले त्यो बिचबिचमा पनि म थर्ड पर्सनसँग बोल्दा पनि अब उसकै अब अलिक कमी फिल हुन्थ्यो, अनि अहिले उसकै याद धेरै आउने, अब अरूसँग हुँदा पनि के अब अनि त्यही भएर पनि उताको रिलेसनमा त्यस्तो भएन। त्यसपछि अनि पछि उसले त्यसपछि उसले पनि म्यासेज गर्यो, त्यसपछि अनि त्यसपछि बल्ल भएको।
फेरि कन्टिन्यू भयो। अनि जोसँग तपाईँ बोल्नु त्यसलाई छोडिदिनु भयो फेरि एकैचोटि?
एकैचोटि होइन, हाम्रो चाहिँ अब कुरा अलिकति मिलाएको थिएन। त्यही त भन्दैछु त, अब नहुँदो रहेछ क्या अब पहिलाको जस्तो, त्यही भएर हो।
त्यही भएर छोड्नुभयो।
त्यो अब कुरै मिल्दैन अलिकति।
ओके, आज भगवान्ले जोडाएको प्रपोज चाहिँ गर्नुभएको छैन होइन, आज कार्यक्रममा गरिदिउँ। आज सबैजनाले हेर्ने रमाइलो पनि हुन्छ मेरो अडियन्सलाई, यहाँहरूको अडियन्सलाई रमाइलो हुन्छ। तर प्रपोज पनि गर्नुभयो, कसरी गर्नुभँदो रहेछ कि सुनौ न, किनभने तपाईँको बोलीमा चाहिँ मिठास छ क्या, तपाईँको बोलीमा मिठो मिठास छ है, मिठास छ नि उहाँको बोलीमा।
ओके ओके। ए होइन त्यस्तो त, तर कस्तो यो सबै भइसकेर कि I mean अब सुरु पहिला गरे त्यो पहिला कन्डिसनमा
फर्स्ट कन्डिसनमा फर्स्ट तपाईँ प्रपोज गरिदिनुहुन्छ।
First time
ए ल
है त अब।
फुलसुल छैन होला। सो डाइरेक्ट भन्न त सकिँदैन थियो होला, तर भए पनि ट्राई गर्छु हुन्छ। अब सुरुमा त अब तिमी भनेर त बोलिन्थ्यो नि।
प्लिज।
ओके। सो तिमीलाई चाहिँ मैले अब स्कुल लेभलदेखि होइन त्यति धेरै चाहेको, अब मन पराएको भनौँ, अब या लाइक गरेको त्यो बेला त्यतिखेर होइन धेरै लाइक गर्थेँ। अनि त्यसपछि पनि धेरै बोल्न खोजेँ तिमीसँग, त्यसपछि
इग्नोर हान्दिएँ क्या।
तिमी धेरै इग्नोर गऱ्यौ होइन। अब फेरि पनि अब हिम्मत नहारिकन म अझै हजुरकै बाटो हेरिरहेको छु होइन। So do you love me भनेर I love you.
Okay, I love you too.
किन हात तानिहालेको? तर प्रपोज गर्नु अलिक नआउँदो रहेछ।
त्यस्तो प्रपोज नगरेर पनि होला, सो खास चाहिँ त्यस्तो आएन होला।
मलाई आउँछ, म सिङ्गल छु। जिन्दगीमा कतिजनालाई प्रपोज गरियो होला झुट्नु नि त
हाम्रो मेरो
तपाईँले कतिजनालाई?
सुरुको त बच्चाको बेलामा स्कुल लाइफमा त्यही अब 6-7 कक्षातिरको एउटा थियो।
त्यो बेलादेखि त म यस्तो खतरा।
अनि त्यसपछि बिचमा ऊ भयो, त्यसपछि म ब्रेक टाइममा भयो, हाम्रो ब्रेक टाइममा एकजना थियो, उहाँ तिनजना।
जस ब्रेक टाइममा चाहिँ एकजना चाहिँ कफी खाने चाहिँ खोज्नुपर्ने रहेछ, ब्रेक टाइम खोजिराख्दाहरू ए कफी टाइम हो त्यो, ब्रेक टाइम होइन। सो भनौँ न, अहिले हामीहरू चाहिँ बिहे गर्न चाहिँ अलिक डराउँछौँ क्या होइन, अथवा लभ पर्छ, ब्रेकअप हुन्छ, सम्बन्ध सकिन्छ कि। अधिकांशको लभ सक्सेस हुँदैन होइन। बिहे गर्ने हिम्मत आँट कसरी आयो?
यो बिहेको कुरा त धेरै ठुलो छ। ओ my God. So हाम्रो चाहिँ बिहे कसरी भयो भने अब हामी नजिक भएको भनेको ऊ पनि कलेज आएदेखि नजिक भएको, त्यसपछि हाम्रो बेलुका जस डेली डेली जस्तो भेटघाट हुन्थ्यो। त्यहाँबाट अलिक क्लोज हुँदै गएको, क्लोज हुँदै गएको हो। उसको पनि ऊ 12 गर्दै थियो क्या त्यो बेला होइन, हाम्रो त्यो बेला होइन, त्यसपछि के लकडाउन पछि, लकडाउनको बेलामा 12 गर्दै थियो नि त,
11 हो, 11 हो।
11 हो। अनि सो त्यो टाइममा चाहिँ अलिकति अब लकडाउन भइसकेपछि चाहिँ घरतिर गइयो। त्यसपछि अब भेटघाट पनि भइन्थ्यो, बेला बेलामा भेट्न गइन्थ्यो कहिले कहिले। अब जति भेट्यो उति भेट्न मन लाग्ने रहेछ। अब तर बिहे गर्ने भन्ने सोचेको थिएन, त्यो बिहे गर्ने भन्ने त धेरै पछिको सोच थियो। तर हामी एकचोटि के भयो भने उसलाई मैले भेट्न बोलाएँ, अनि ऊ लिन पनि गएँ म, उसलाई दिदी घर लगेँ मैले उसलाई होइन। अब भेटेर बस्दा अब दिदीहरूसँग पनि कुरा गर्ने यताउता बसेँ। त्यो बेलामा चाहिँ खोइ के भयो के भयो, छुट्टी नै मन लागेन दाइ, अब उसलाई घर पठाउनै मन लागेन हेर्नु। त्यसपछि अनि हामी साँझ पख 5-6 बजीतिर, 5-6 समथिङ त्यस्तै टाइम थियो होला। अनि बस्दा बस्दा 7-8 बजिसकेको थियो। अब छोरी मान्छे फेरि अब बाहिर गइसकेपछि अलिकति ऊ हुन्छ नि त, अब उहाँहरूले पनि अब ढाँट्न पर्छ अब गयो भने त। अनि अब के गर्ने त, अब पुऱ्याउँ कि नपुऱ्याउँ जस्तो भयो कि त्यो दाइ। अनि त्यसपछि त्यस्तै त्यस्तै भइरहेको थियो। अब ऊ जाने अब नजाने त्यस्तो कुरा दुवैजना अलिकति दोधार भइरहेको थियो।
दोधार।
अनप्लानिङ थियो नि त, प्लानिङै थिएन बिहे गर्ने भन्ने कुरा, त्यो धेरै ठुलो कुरा हो नि त। तर भए पनि त्यो बेलाको मोमेन्ट चाहिँ एकदम अब छुट्टी नै गाह्रो हुने टाइपको भयो। अब उसलाई घरै पठाउन मन नलाग्ने जस्तो भयो होइन। त्यस्तो भइसकेपछि अनि 9-10 त्यस्तो हुँदा हुँदै 9-10 बजिसकेको थिएँ।
ए दोधार हुँदा हुँदै।
अनि त्यसपछि दिदीले चाहिँ मम्मीलाई कल गरेर भन्नुभएछ, ल भाइले त बुहारी ल्याएछ, अब के गर्नु मम्मी भन्नुभएछ दिदीले। त्यसपछि अनि मम्मीले मलाई कल गर्नुभयो, त्यो चुप्पो लगाएर घर लिएर यतिखेर यति राति मान्छेको छोरी त्यो पुऱ्याउनु राम्रो हुँदैन यताउता भन्नुभयो। अनि त्यसपछि अब हुन्छ नि त, अब मम्मीले पनि भन्नुभयो। अनि हामीले पनि अब त्यो बेलाको मोमेन्ट त्यस्तो थियो कि अब त्यही मोमेन्टले गर्दा पनि हो अब सँगै भएको।
गइदिनु, तपाईँ पनि गइदिनु भयो नि।
गइदिने भन्दा नि अब रात धेरै नै भइसकेको थियो नि त, रात परिसक्यो। अनि रातै गइसके पछाडि छोरी मान्छेलाई त गाह्रो हुन्छ नि त आफ्नो घर फर्किनको लागि। धेरै त्यहाँ त धेरै त्यो हुन्छ नि एन्सरहरू दिनुपर्छ, कुराहरू बुझाउनु पर्ने हुन्छ नि त, कता हो के हो।
कुरा हो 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 हो।
अनि मलाई चाहिँ यो आफ्नो बाबा आमाको चाहिँ इज्जत धेरै नै ठुलो लाग्छ क्या। अब आफ्नो छोरी अब यान त्यान यसै यताउता भएको त त्यो अलि उ नै हुन्छ नि त, बाबा आमालाई त असहज नै हुन्छ नि त। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यति बेला भइसकेँ म पनि जाँदिनँ, अब जसरी नि अब हजुरले नि बसौँ राख्छु भन्ने कुरा नै उहाँले गर्नुभएको थियो। अनि ल ठिकै छ म बस्छु केही छैन, अनि नजाने नै भयो भनेर अनि बसेँ।
यस्तो थियो खास। अनि अब हामी स्योर थियौँ, के स्योर थियौँ भने बिहे चाहिँ अब भाइसँग गर्ने हो भन्ने चाहिँ अब स्योर थियौँ। तर थोरै टाइम चाहिँ अलिकति चाँडो भएको मात्रै हो, त्यति भएको।
तर खुसी हुनुहुन्छ होला अहिले?
एकदम दा, एकदम। मैले चाँडो गरेको काम पनि राम्रै गरेको रहेछु भन्ने चाहिँ अहिले थाहा हुँदैछ।
जस पछुतो छैन।
छैन, एकदम।
पछुतो त छैन।
अनि घरबाट के कुरा आयो? अब एक हिसाबले त भाग्यो नि त होइन, अनि माइतबाट के कुरा आयो?
माइतबाट चाहिँ यस्तो हो, अब सुरु सुरुको भएपछि त हुँदा चाहिँ एकदम धेरै त्यो सुरु सुरुमा चाहिँ मम्मी बाबालाई चाहिँ अलिक असहज पीडा हुनुहुँदो रहेछ। त्यो चाहिँ मेरो दिदी दुईजना जानुहुँदा मैले थाहा पाएको थिएँ। अनि मलाई लागेको थियो म आउँदा पनि अब मम्मी बाबाहरू चाहिँ एकदम धेरै रिसाउनुहुन्छ कराउनुहुन्छ सोचेको थिएँ। तर यस्तो फेरि अब उल्टै हामीलाई अब सपोर्ट गर्नुभयो कि मम्मी बाबा दिदी सबैजनाले सपोर्ट गर्नुभयो
नाइस।
त्यही दिनमा के कल गरेको हामी है, मम्मी बुवासँग पनि बोलेको, उहाँको मम्मी बुवासँग।
त्यही दिनमा। म चाहिँ अब टाढा भएर एकदम धेरै अब मम्मी बाबासँग बिछोडिनु पर्दा चाहिँ एकदम धेरै रोने कराउने भइरहेको थियो त्यहाँनिर। अनि मेरो बाबाले चाहिँ के भन्नुभयो भने कल गर्नुभएर अब जे हुनु भइसक्यो छोरी, अब रोएर पनि केही काम छैन, तिमी राम्रै मान्छेसँग चाहिँ गएको छौ, मतलब बसेको छौ, अब केही नमानिकन अब राम्रोसँग चाहिँ बस है भनेर बाबाले चाहिँ कति धेरै राम्रोसँग सम्झाउनु भयो क्या। अनि उहाँको
बा त्यही त मलाई लागेको थियो।
बारेमा चाहिँ अब पहिल्यै थाहा हुनुहुन्थ्यो रहेछ कि बाबालाई अनि दादालाई अनि मम्मीलाई चाहिँ म आफैले भनेको थिएँ, केही दिन अगाडि मात्रै भनेको थिएँ उहाँ मान्छे यस्तो यस्तो हुनुहुन्छ भनेर। अनि बाबा मम्मीलाई चाहिँ पुरा ढुक्क हुनुहुन्थ्यो, यो मान्छे चाहिँ अलि राम्रै छ, मेरो छोरीलाई चाहिँ दुःख दिने टाइपको चाहिँ हुनुहुन्न भन्ने मम्मी बाबालाई चाहिँ पहिल्यैदेखि ढुक्कै हुनुहुन्थ्यो रहेछ। अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ रिसाइ यान त्यान चाहिँ केही
बाबा
कस्तो कस्तो मजाले बोल्नुभयो कि अब हुन्छ नि त, सुरुमा त रिस हुन्छ नि त, के अरे त्यो अब के अरे अब त्यत्रो गरेको छ, अब त्यो भगाएर लगायो जस लगाए जस्तो छ नि त, अनि अब रिसाउनु हुन्छ होला जस्तो लागेको थियो। फोनमा बोल्दाखेरि क्या कुल भएर बोल्नु भएर कि, अनि ओहो मनै हलुका भयो।
बाबाले त धेरै सम्झाउनु भयो नि, उल्टै सम्झाउनु भयो मलाई।
एकदम धेरै बुझ्नु हुनुहुन्छ।
सजिलो भयो, जस्तो गाह्रो भएन।
त्यस्तो चाहिँ गाह्रो होइन।
ओके, सो भनौँ न अब यो जीवनको उतार चढाव धेरै रहन्छ। जस्तै यहाँको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, बाल्यकाल कस्तो थियो?
मेरो त फ्यामिली ब्याकग्राउन्ड अब हामी चाहिँ के भन्ने एकदम मिडल क्लास नै हो होइन। अनि धेरै नै अब भनौँ न हाम्रो फ्यामिली चाहिँ अलि जोइन्ट फ्यामिली धेरै नै छ नि त। पहिला पहिला त छोराछोरी, आमा बुवा अनि हजुरआमा सँगै हुनुहुन्थ्यो। अनि मैले थाहा पाएदेखि चाहिँ नि, मैले थाहा पाउनुभन्दा अगाडि चाहिँ अब मेरो दिदीहरू भनौँ न, उहाँहरूले चाहिँ धेरै नै अब दुःखले नै
भन्नु न बिस्तारै।
दुःख पाएर नै अगाडि बढ्नु भयो होइन। अनि भए पनि मेरो मम्मी बाबाले चाहिँ अब आफ्नो छोराछोरी, मम्मी बाबाले धेरै दुःख पाउनु भयो। अनि मम्मी बाबाले चाहिँ अब आफ्नो छोराछोरीले दुःख नपाओस् भन्ने तरिकाले चाहिँ छोराछोरीलाई नै पढाउनु भयो होइन। अनि धेरै नै गाह्रो चाहिँ थियो हाम्रो।
जस्तै गाह्रो
जस्तै अब पहिला पहिला त यस्तो खाना लाउन, अब धेरै फ्यामिली भइसके पछाडि त खाना लाउन धेरै गाह्रो हुन्छ नि होइन। अनि खानालाई जसोतसो अब बाबा चाहिँ बाहिरतिर कमाउन जानुहुन्थ्यो। अनि खानाको लागि विदेश भन्नाले पनि यस्तै काठमाडौँ, पोखरा।
विदेश के गर्नुहुन्थ्यो बाबा?
बाबा मिस्त्री, पहिला चाहिँ घर बनाउने काम गर्नुहुन्थ्यो।
मिस्त्री। अरे
अनि जसोतसो चाहिँ घरहरू चाहिँ धान्नुहुन्थ्यो। हामी सानो सानै थियौँ होइन। अनि कहिलेकाहीँ अब मैले थाहा पाउनेसम्म चाहिँ खानेकुराहरू चाहिँ अब त्यसरी अभाव चाहिँ भएन, बाबा मम्मीले चाहिँ पुऱ्याइदिनु भयो। मभन्दा अलि माथि माथि दिदी दाई उहाँहरूले चाहिँ धेरै दुःख पाउनु भएको थियो खानाको लागि चाहिँ। अब एक छाक अब खानु पऱ्यो भने त त्यही अलि ऊ नै हुन्थ्यो, गाह्रै हुन्थ्यो हजुर।
गाह्रै थियो। जस तपाईँले थाहा पाउँदासम्म चाहिँ ठिक भइसकेको थियो अथवा सहज थियो?
मैले थाहा पाउनसम्म चाहिँ अलिक सहज नै थियो, तर भने जस्तो चाहिँ थिएन भनौँ न।
थिएन
अब कतिपय एउटै कपडाहरू कति लाइन्थ्यो होइन, कहिलेकाहीँ त नाङ्गै खुट्टा चप्पलै नलाइकन नाङ्गै खुट्टा स्कुलतिर गइन्थ्यो।
होइन, गइन्थ्यो।
एउटै अब चप्पल पनि दुईजनाले पालै पालो नै लाएर गइन्थ्यो। धेरै नै अब हाम्रो त त्यस्तै थियो।
सो नयाँ कपडा चेन्ज गर्नलाई दसैँ आउनु पर्थ्यो, त्यो पनि स्कुल ड्रेस होइन?
हजुर अँ, नयाँ कपडा चेन्ज गर्नलाई दसैँ नै आउनु पर्थ्यो।
त्यो पनि स्कुल ड्रेस।
स्कुल ड्रेस, अनि स्कुल ड्रेस भन्दा पनि स्कुल ड्रेस पनि लिनुहुन्थ्यो। अनि बाबाले छुट्टै कपडा पनि ल्याउनुहुन्थ्यो, ल्याउन चाहिँ आफ्नो छोरीहरूको लागि। उहाँ आफै नलाउनु भए पनि ल्याउनुहुन्थ्यो हामीलाई।
महान हुनु, त्यही भएर महान हो नि है। आफ्नो हरेक इच्छा लुकाएर, चाहना लुकाएर हाम्रो इच्छा चाहिँ पुरा गर्ने बाबाआमा महान है, त्यही भएर।
एकदम धेरै नै बाबाआमाले गर्दा नै हो अहिले छोराछोरी यसरी होइन अलिक शिक्षित हुन पाउने। आफू अनपढ भए पनि त छोराछोरीलाई पढाउनु पऱ्यो, त्यो बाटो चाहिँ लाग्नु भयो कि बाबा आमाले।
सो कति इच्छाहरू मार्नु पर्यो, कति इच्छा चाहना मार्नु पर्यो।
हजुर। इच्छा त अब हामी जस्तो फ्यामिलीमा इच्छा चाहना त धेरै मारिन्छ है। कतिपय कुराहरू खान मन लागेको हुन्छ, लाउनु मन लागेको हुन्छ, कतै हिँड्न मन लागेको हुन्छ होइन। अनि त्यस्तो चाहिँ त्यो कमै थियो कि, कम भन्दा पनि धेरै कम थियो, कमै थियो। अब केही कुरा अब हुन्छ नि, आफ्नै साथीभाइले त आइन्थ्यो स्कुलमा, खाजासाजा खाइन्थ्यो होइन, पैसा लिएर जान्थ्यो। अनि हामीलाई चाहिँ के छ भन्दाखेरि अब 10-20 रुपियाँ अब हाम्रो मम्मी बाबासँग त हुँदैन, एक दुई शब्द चाहिँ मागिन्थ्यो। साथीभाइले त खाजा खानको लागि यसरी पैसाहरू ल्याउँछ, हामीलाई पनि दिनु भन्ने चाहिँ गरिन्थ्यो। अनि तर फेरि अलि त्यस्तै फ्यामिलीमा हुर्केर पनि होला, अनि अलि सानैदेखि अलि बुझ्ने बुझ्ने टाइपको पनि हो। अनि छैन छोराछोरी भन्नुभएपछि त ए ल नि त नभए छैन भन्नुभयो होला भने चित्त बुझाएर अनि हिँड्थ्यो स्कुलतिर।
त्यो त एउटै चप्पल साट्दै गइयो होइन,
चप्पल चाहिँ एकदम मेरो दिदी हुनुहुन्थ्यो, माइली दिदी, मभन्दा माथिको दिदी। अनि म दिदी बहिनी अब उत्रा उतै भनौँ न, जम्मा 2 वर्षको ग्याप थिएँ। अनि कहिले दिदीले लाइन्थ्यो भने कहिले बहिनीले, त्यसरी लाएर चाहिँ गइन्थ्यो स्कुलमा चाहिँ।
खाली खुट्टा पनि गइन्थ्यो।
गइन्थ्यो दाइ, खाली खुट्टा गइन्थ्यो। कतिपय अब त्यस्तै च्यात्तिने कपडाहरू लाएर पनि गइन्थ्यो।
धेरै नै
त्यो सिकाइ हो, त्यो बुझाइ हो नि हाम्रो लाइफको होइन। हिजो यति हामीले स्ट्रगल गरे हुन्थेन नि, आज हामी जिन्दगी बुझ्थेनौँ नि त, आज आएर परिवार धान्न सकिन्थेन नि त होइन। दुःख पनि बुझेछौँ हामीले।
यस्तो अलिअलि
दुःख मजाले।
भाइको के थियो बाल्यकाल?
मेरो चाहिँ फ्यामिलीमा दिदीबहिनी 7 जना हुनुहुन्छ, दिदी मात्रै, अनि म चाहिँ कान्छो हो। त्यही भएर मैले त्यति साह्रो दुःख चाहिँ अब त्यस्तो साह्रो चाहिँ त्यो भोगेको त छैन। I mean त्यस्तै खाना यताउता गर्न चाहिँ त्यस्तो प्रब्लम त थिएन। I mean अब दिदीहरूलाई चाहिँ छ भन्थ्यो, हुनुहुन्थ्यो, थियो अरे अब सुरु सुरुमा।
थियो। त्यो सातवटा दिदीबहिनीको एक्लो छोरो, अब छोरो पक्कै पनि पुलपुल्याएकै हुनुपर्छ होइन, होइन त्यही नै हो।
त्यस्तै त्यस्तै होला।
त्यही माथि कान्छो एक्लो छोरो पुलपुल्याएर राखेको हुन्छ पक्कै पनि।
ल ल उस्तै उस्तै जस्तो मलाई चाहिँ मलाई त्यस्तो कमी कमजोरी चाहिँ त्यस्तो साह्रो चाहिँ थिएन।
आमा बाबाले भोगे पनि भाइलाई थाहा भएन, यसरी बुझौँ होइन।
अँ अँ दिदीबहिनीहरूले
आमा बाबा दिदीहरू।
दिदीहरूले हो भोगे पनि भाइले चाहिँ थाहा पाएन।
त भोग्नुभयो। मैले त्यस्तो साह्रो चाहिँ दुःख चाहिँ अब त्यस्तो साह्रो चाहिँ भएन, भोगेन।
जति बहिनीले जति भोग्नु त्यति भोग्नु भएन तपाईँले, यथार्थ त्यही नै हो होइन, पक्कै पनि।
छैन छैन। अँ।
सो बुहारी बनेपछि चाहिँ होइन के चेन्ज आउँदो रहेछ आफ्नो लाइफमा?
अब बुहारी बनिसके पछाडि चाहिँ अब अलिक छोरी जस्तो हुँदैन नि त। अनि म अब पहिला यस्तो बोल्ने नेचरकै छैन भन्नुपर्दा चाहिँ म पहिलादेखि नै अलिक शान्त टाइपको, कसैसँग नबोल्ने, अब खालि त्यो चाहिने कुरा मात्रै बोल्ने क्या, चाहिने कुरा मात्रै बोल्ने बस्ने होइन। अनि त्यो नचाहिने कुराहरू नबोल्ने टाइपको थियो। अनि अलि मान्छेहरूसँग पनि धेरै लजाउने, डराउने, आफन्तहरूसँग कोही पाहुनाहरू आउनुभयो भने लुक्ने त्यस्तो टाइपको थियो। अनि विवाह गरिसके पछाडि चाहिँ एउटा अब बुहारी भइसके पछाडि चाहिँ बोल्नुपर्ने हुँदो रहेछ सबैसँग। अब त्यो डरले लाजले त्यस्तो हुनु नहुने रहेछ। त्यो गुणहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ लुकाएर आफ्नो चाहिँ के छ नयाँ गुण देखाउनु पर्ने त्यो टाइपको चाहिँ हुँदो रहेछ। अब के भन्छ नि, अब बुहारी भइसके पछाडि चाहिँ अब नबोली बस्नु एक त्यो मान्छे एकदम धेरै घुसघुसे रहेछ, अनि नबोल्ने टाइपको रहेछ, अलिक लोभी टाइपको, त्यस्तो त्यस्तो भन्ने पनि होला। अनि अब अलि धेरै बोल्यो भने पनि ए कस्तो प्यातर प्यातर बोलेको होइन, अनि यो ढङ्ग न बङ्ग कस्तो खालको बुहारी रहेछ भन्ने पनि हुन्छ कि भन्ने त्यो पनि अलि डर हुँदो रहेछ। अनि जे होस् अब म अहिले पनि त्यस्तै छु, अलिक चाहिने कुरा गर्छु, अब अरू अरू कुराहरू चाहिँ सुन्छु बस्छु, त्यही हो।
सो यस्तो चाहिँ हुँदो रहेछ, अब बुहारी भएपछि डर र मनमा अटोमेटिक डर आउँदो रहेछ होइन।
डर हजुर अटोमेटिकली हुँदो रहेछ त्यो चाहिँ हो। म बुहारी हुँ भन्ने फिल चाहिँ त्यो भित्रबाटै आउँदो रहेछ। जस्तै त्यो अब छोरी भइसके पछाडि त ए छोरी त भने ए अहिले एकछिन रिसाउँछु, मम्मी बाबासँग रिसाउँछु, घुर्की लाउँछु बस्छु, त्यो हुन्छ होइन। तर अब विवाह भइसके पछाडि चाहिँ बुहारी भइसके पछाडि चाहिँ त्यस्तो अब रिसाउने अनि घुर्की लाउने त्यो चाहिँ कदापि नै नहुने रहेछ भनौँ न। हुनमा पनि त्यो भित्रबाटै डर लाग्ने रहेछ दादा। हजुर
त्यो फिल आफैलाई हुँदो रहेछ क्या, अब त म बुहारी हो होइन, मैले त परिवार पो सम्हाल्नुपर्छ त होइन, मैले धेरै बोलेँ भने उत्ताउली हुन्छु, थोरै बोलेँ भने घुसघुसे हुन्छु,
हुँदो रहेछ, बुहारी हो उत्तौली घुसघुसी हुन्छ, त्यो चाहिँ हो रहेछ दादा।
अब के गर्ने त?
अब म अब यस्तै ठिक्क बोल्छु, यस्तो फेरि धेरै बोल्नलाई पनि त्यो धेरै बोल्न पनि मेरो नेचरले नै त्यस्तो खालको दिँदैन नि त
एउटा छोरा मान्छेलाई चाहिँ अब भाइलाई सबैकोमा हुन्छ भन्ने छैन, तर रमाइलो कुरामा भयो कि नै मात्र ल।
ओके।
अब बिहे भएपछि चाहिँ अब आमा बाबा पनि फकाउनुपर्छ, श्रीमती पनि फकाउनुपर्छ होइन। श्रीमतीको पक्ष लिउँ कहिले आमा बाबा रिसाउने, आमा बाबाको लिउँ श्रीमती रिसाउने, भयो त्यस्तो
अब यस्तो हो, अब आफूले पनि छुट्याइन्छ नि त, अब कुन हदसम्म को सही छ, कुन हदसम्म को गलत छ होइन। अब यता अलिकति छ भने म यता सम्झाउँछु, अनि मम्मी बाबापट्टि अलिक उ छ भने म मम्मी बाबालाई सम्झाउँछु। सो त्यस्तो साह्रो त ऊ भएन, जस दुवै यता दुवै मिलाएर लान्थेँ मैले अगाडि। अँ।
होइन है,
हुन त हो, तर अब त्यस्तो नै भएको चाहिँ छैन
तर त्यो त्यस्तो चाहिँ त्यो भएन।
त्यस्तो नभई भइदियोस् पनि होइन, राम्रो छ राम्रै भइदियोस् होइन,
यस कुनै कुनै कुरामा शान्ति नै यसो हुन्छ नि।
त्यो त सँगै बसी खुट्टा लाग्नु स्वाभाविकै हो नि होइन। जस्तै इक्जाम्पलको लागि अब बुहारी हो छोरी पनि हो होइन, दुईवटा परिवार सम्हाल्नुपर्छ होइन। सँगसँगै अब भनौँ न आफ्नो इच्छाहरू पनि कतिपय हुन्छ क्या, एउटा बुहारीले धेरै इच्छाहरू मारिरहेको हुन्छ अरे हो भित्रभित्रै
त्यो। अब
है, बुहारीको समस्या जस्तो लाग्छ मलाई।
सबैको हुन्छ होला सायद त्यो त सायद।
होइन होइन
त्यो सबैको हुन्छ जस्तो लाग्छ। त्यो हुन्छ नै, हुँदैन त हुँदैन होला चाहिँ भन्दिनँ, त्यो सबैको हुन्छ नि।
भन्दिनँ।
अब बुहारी भइसके पछाडि आफूलाई मन लागेको कुराहरू त अब आफूले नै अब गर्छु भनेर अब एक्लैले गरेर हिँड्न त भएन नि त। अब सबैको अब सरसल्लाह पनि चाहियो होइन, अब त्यही हो।
अब कति कुराहरू अब उसले मन लागेको कुराहरू पनि अब मैले गर न मैले हुन्छ गर भन्दा पनि अब कहिले कहिले त्यो फ्यामिली कन्डिसनले गर्दा त्यो नभइरहेको हुन्छ।
हो हो हो।
सो कति इच्छाहरू अब मार्नुपर्छ, अब त्यो के गर्नु अब त्यो।
अनि के अरे अब जस्तै तपाईँ त घर आउनुभएको छ नि त होइन, साथीभाइ भेट्न जानुहुन्छ नि होइन, कतिको फोन आउँछ, कतिखेर घर आउने, ढिलो भएन भन्दै?
हजुर हजुर।
अहिले त जानुहुन्न नि, पहिला चाहिँ अलि साथी अब जानुहुन्थ्यो होइन।
ए हो र?
अब उता गाउँमा चाहिँ होइन, गाउँमा चाहिँ उहाँ चाहिँ त्यस्तो डुलेर हिँड्नुहुन्न। गाउँमा आउनु भएपछि त घरको घरमै हो, घरमै मोबाइल चलाएर बस्नुहुन्छ।
भनौँ भने साथीभाइ नै खासै छैन छैन भन्ने जस्तो पनि हो सायद।
अनि साथी नै छ।
अब भएको
अब गाउँघरमा अब त्यस्तो टाइपको अब हुनुहुन्न। अनि टाइपको भन्नाले पनि अब उहाँ त्यसरी हिँड्नुहुन्न क्या, छन त छन्।
म त्यसै ग्रुपिजममा खासै हिँड्दिनँ। अनि कोही कुनै कुनै साथीहरू अब नजिकको साथीहरू पढ्दाखेरिको त्यो अब उनीहरू अब टाढा टाढाको छन्, अनि त्यही भएर पनि अब त्यसरी गाउँमा चाहिँ त्यसरी केटाहरूसँग चाहिँ हिँड्दिनँ।
पहिला पहिला चाहिँ भइन्थ्यो, योभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँ चाहिँ खेल्न जानुहुन्थ्यो, के भने उहाँलाई क्यारम खेल्न जानुहुन्थ्यो।
धेरै? ए
क्यारम खेल्न जानुहुँदा चाहिँ उहाँले फेरि रात परेको थाहा हुन्न, अनि कल चाहिँ म गरिहाल्छु, धेरैचोटि गर्छु कल त।
क्यारम फुटबल यताउता।
झगडा कतिको पर्छ दुईजनाको? पर्थ्यो, अहिले त के पर्नु, भर्खरै आउनुभएको छ।
झगडा त त्यस्तो पर्दैन, अब कहिले कहिले डिस्कस त भइहाल्छ बुढाबुढी भएपछि, अलिअलि कहिले कहिले पर्छ थोरै।
झगडा भन्दा नि रिसारिस चाहिँ हुन्छ,
रिस हुन्छ, त्यस्तो झगडै त्यो चाहिँ डाङडुङ गरेर त हुँदैन, त्यस्तो अलि अब कुरा कुरामा अलिकति बाजिने टाइपको, अलिकति उसको कुरा राख्छ मेरो कुरा राख्छ, अब मिल्दैन नि त।
अलिकति नमिल्दा मात्रै हो, ठासाठुसो पनि त्यसरी
ठासाठुसो हुने हो, त्यस्तो भयङ्कर त भएको छैन।
होइन है? ओके, पक्कै पनि।
त्यो त सबैकोमा हुन्छ नि होइन र।
अलि धेरै रोमान्टिक को हो दुईजनामा?
रोमान्टिक म हो धेरै।
त्यो त उहाँ नै हो। मलाई अब त्यस्तो रोमान्टिक त हुन आउँदैन, भए पनि यसो
यसो साथै दिनै पऱ्यो।
दिनै पऱ्यो साथ भनौँ न।
सो प्लानिङ त अहिले छैन बेबीको केही है?
त्यस्तो लागि परे त छैन बेबीको लागि। साँच्चै
रहर छ?
अब रहर सबैलाई हुन्छ, तर हामी चाहिँ अब एउटा राम्रो टाइमको लागि, एउटा स्विट टाइमको लागि।
के त राम्रो टाइम अहिले आएको हो कि?
कहाँ जाने?
त्यो अब थाहा हुन्न,
भएपछि थाहा होला होइन?
थाहा भएपछि थाहा होला।
सही हो। काठमाडौँ आउनु कारण म्युजिक भिडियो अहिले?
हजुर,
हजुर, हामी चाहिँ म्युजिक भिडियो सुटको लागि आएको हो। सो अब 1 विक जतिमा आउँछ होला, आउट हुन्छ होला।
ए भिडियो नै आउट हुन्छ।
हजुर,
सो कति टाइम बस्नुहुन्छ काठमाडौँ?
अब बसाइ त्यही 4-5 दिन हुन्छ सायद होला, 2-3 दिन, 4-5 दिन।
ए गीत रिलिज गरेर जाने कि सुट सकाएर जाने?
सुट सकाएर, अब सुट सकाएर लगभग गइन्छ होला।
किन अब दसैँ पनि नजिकै छ नि त।
दसैँ आउँदैछ गाइस।
दसैँ नजिकै छ, अब घरको पनि सर्वस्व अब गर्नु पऱ्यो नि त, अब गर्नुपर्ने मान्छेहरू यतातिर छौँ है होइन।
गर्नु पऱ्यो। घरमा मम्मी बाबा मात्रै हुनुहुन्छ, सो जानुपर्ने हुन्छ चाँडै।
कस्तो लाग्छ बाबा मम्मीको त्यो दुःखहरू दिन सम्झिँदाखेरि अहिले?
मेरो बाबा मम्मीको दुःख सम्झिँदाखेरि त अब धेरै नै एकदम धेरै अब त्यो कष्टहरू अहिले धन्न मेरो मम्मी बाबाले चाहिँ धन्न गर्नुभएको रहेछ जस्तो लाग्छ कि, एकदमै धेरै नै गाह्रो हुने। अनि कहिलेकाहीँ त्यो पहिला पहिलाको कुराहरू सम्झेर चाहिँ एकदमै एक्लै बसेर चाहिँ रुने चाहिँ गर्छु म।
है
याद चाहिँ धेरै आउँछ त्यो बाबा मम्मीले गर्नुभएको त्यो बेलाको पलहरू चाहिँ एकदम धेरै याद आउँछ।
के के कुराले तपाईँलाई रुवाउँछ आफैलाई?
कुरा त धेरै कुराले रुवाउँछ, म आफू यत्तिकै पनि रुन आउँछ मलाई। अनि रुन पऱ्यो भने त म एक्लै बसेर नै रुइदिन्छु अहिले त। त्यही हो।
प्राय
धेरै चाहिँ अब भनौँ न, अब पहिला पहिला चाहिँ मम्मी बाबाको धेरै नै मलाई टेन्सन हुन्थ्यो नि त अलिक नै। अब बाबा रोगी हुनुहुन्छ, रोगी हुनुभए पनि अहिलेसम्म हिँड्नुहुन्छ काम गरेर। अनि मम्मी पनि एकदम धेरै रोगी, सबै रोगी हुनुहुन्छ घरमा। अनि दादा हुनुहुन्छ, अनि दादाले चाहिँ अब पहिला पहिला त सबै कुरा राम्रो नै हुन्थ्यो, अब अहिले चाहिँ अलि ठिक ठिकै भनौँ न, कमाइ भनौँ न। अनि अलिक घरहरू घर धान्न अलिक मुस्किल नै छ भनौँ न, हाम्रो फ्यामिलीमा त मुस्किल नै छ। अब बच्चाहरू हेर्नु पऱ्यो, घर एकातिर हिँड्नु पऱ्यो। अनि अहिलेसम्म अहिले चाहिँ बाबाले नै सम्हाल्नु भइरहेछ घर चाहिँ।
आफू रोगी भए पनि अहिले यो उमेरमा पनि आफै काम गरिरहनु छ,
आफै काम अटो।
दाइले पनि गर्दै हुनुहुन्छ, तर अब गरे अनुसारको अलिकति भइरहेको छैन, राम्रो भएको छैन।
राम्रो भएको छैन।
दादाको चाहिँ पहिला चाहिँ एकदम राम्रो भएको थियो, अब त्यही बिचमा मान्छेले खुट्टा तानिदिएपछि त, आफन्तले खुट्टा तानिदिएपछि त अनि बिचमा चाहिँ अहिले चाहिँ नराम्रो।
यो खुट्टा तान्ने, बिगार्ने, नराम्रो गर्ने चाहिँ आफन्तै हुन्छ है,
आफन्तै हुन्छ, आफन्तै भित्रबाट खुट्टा तान्यो।
हो नि, आफन्तै त हो, हाम्रै साथीभाइ आफन्त।
होइन? यो
अनि त्यही हो, अब दादाले पनि एकदम धेरै आफूबाट आफूले गर्न सक्ने कुराहरू चाहिँ एकदम धेरै प्रयास गर्नुभइरहेछ दादाले पनि।
त्यो त यो आफन्तले हाम्रो खुसी चाहिँ बरु पराईले हाम्रो खुसी देख्न सक्छ क्या, होइन? अब पराईले हाम्रो भ्लग हेरेर रमाउँछ क्या,
हो, त्यो त
रमाउँछ हो,
होइन? तर आफन्तले चाहिँ हेर्न नक्कल पारी हेर्न त्यहाँ कहाँ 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 गयो जस्तो लाग्छ आफैलाई, होइन?
हेर्न।
अब यही तपाईँ चस्मा लगाएर इन्टरभ्यू दिइरहनु भएको छ अहिले, पराईले माया गर्छन् होइन, वा कस्तो ह्यान्डसम दाइ होइन? आफन्तले चाहिँ नक्कल पारी कति न कहाँ बसेर आए जस्तो गर्छ, के के नगरे। आफन्तले चाहिँ हाम्रो खुसी किन देख्न सक्दैन?
त्यही त हो, अब शत्रु भनेकै आफन्तै हो के भनौँ भने होइन, एक हिसाबले त्यस्तो हो, जानु पर्दैन।
खुसी भएको त कसैले हेर्नै सक्दैन यार। शत्रु खोज्न टाढा जानु पर्दैन, त्यो चाहिँ भनाइ।
हो नि होइन?
हजुर, भनाइ छ।
यथार्थ हो नि,
अब
हुन पनि हो, अब अरूले त अब थाहै हुँदैन त, अब हामीसँग त अब उनीहरू रिलेटेड के रिलेटेड नै त छैन नि त, अब मिन्स
छैन नि त होइन? म तपाईँहरूको दुश्मन हुनै सक्दिनँ, तपाईँको लाइफमा के छ मलाई थाहा नै छैन होइन?
थाहै छैन त नि, तपाईँ कसरी हो भने हाम्रो त्यो
दुश्मन हुँदैन होइन? धेरै भए बोलचाल नहुने हो हाम्रो तपाईँको हाम्रो त होइन? तर नराम्रै गर्ने चाहिँ आफन्त नै हुन्।
अब अलिकति हामीले अलिकति राम्रो गर्दै गयो भने यतिकै शत्रु कमाइन्छ क्या त्यो त अलिकति।
शत्रु कमाउन सफल हुनु भन्थ्यो, अहिले नाले हो रहेछ हो।
त्यो त हो है।
त्यो त शत्रु त अब अलिकति केही अब मन परेन भने पनि ए यो मान्छे यस्तो त्यस्तो एकैचोटि झट्ट क्या एक नजरमै यसरी त्यो जज गर्नुहुन्छ नि त शत्रुहरूले हो फेरि। अब आफूलाई राम्रो आफ्नो राम्रो सोच्नेहरू त फेरि एकदमै धेरै नै माया गर्नुहुन्छ नि त।
माया त है
त्यही त हो नि, खुट्टा तान्ने भनेकै जो मान्छे माथि छ त्यो उसलाई त तान्ने हो त, अब मुनि छ भने त तान्नेको ठाउँ पनि त भएन, हो त्यो हो नि त।
भएन। सो आफू चाहिँ माथि छु भनेर बुझ्नु पऱ्यो होइन? खुट्टा तान्ने मान्छे छ नि यहाँको लाइफमा?
अब त्यस्तो पर्सनली त त्यस्तो साह्रो त नै, अब ठेस अब त्यो भिडियोतिर चाहिँ अब यताउता अलिकति अब उसलाई अलिकति ऊ दिइरहेको हुन्छ, अलिकति नौटङ्की यताउता भनेर दिइरहेको, त्यस्तो त त्यस्तो हेट गर्ने टाइपको त होइन है, छैन।
छैन। पक्कै पनि। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मै भन्छु क्या, मेरो तिनवटा रूप देख्नुहुन्छ तपाईँहरूले जहिले पनि। प्रोग्राम चलाउँदा एउटा रूप, शालीन भला आदमी, तर त्यस्तो म छैन होइन? भ्लगमा रुद्र रूप हुन्छ मेरो पुरै होइन?
भ्लग मैले हेरेको छु दादाको।
होइन, म लास्टै नै चुलबुले चण्डाल टाइपको छु होइन? केटाहरूसँग हुँदा मेरो लाइफ फेरि अर्कै छ होइन? सो भ्लगमा त हामी इन्टरटेन गराउँछौँ नि होइन, जज गर्ने होइन क्या हामीलाई होइन?
अनि त्यही त, यही कुरा म जोड्न चाहेँ। अनि अब ऊ मसँग अलिकति खुलेर बोलिन्छ, अब आफ्नो बुढा हो नि त, अब अलिकति खुलेर बोल्छ। अनि अब मान्छेहरूले चाहिँ अलिक के भन्दो रहेछ भनेखेरि अलिकति उत्ताउली भएको, अलिकति नौटङ्की गर्ने यताउता भन्नुहुँदो रहेछ क्या। अब जस अब कमाइ त हुनुहुन्छ भन्नु त भए पनि अब त्यसरी जज गर्नु हुँदो रहेछ क्या।
आफूलाई आफूले माया गर्ने मान्छेलाई नराम्रो भन्दा म चित्त दुख्छ दुख्दैन?
त्यो त नराम्रो त लागिहाल्छ नि, तर मैले जहाँसम्म लाग्छ उसले खै त्यस्तो गरेकै छैन। अब यो अलिकति खुल्नु त पऱ्यो त, खुल्ने भने आफ्नो मान्छेसँग त खुल्ने हो त।
हो नि, त्यो मात्र होइन कि फेरि त्यति गरेर अडियन्सलाई पनि मजा आएन नि त होइन?
अब इन्टरटेन त गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो नि त। गाइज यति धेरै बुझ्ने छु, सिङ्गल किन बुझ्नुहोस् होइन? त्यो त बुझ्नु पऱ्यो नि होइन?
त्यही त,
त्यो चाहिँ यो भ्लगिङ गर्ने सोच कसरी आयो?
भ्लगिङ गर्ने सोच त मैले गरेको हो। सुरु सुरुमा त त्यो भ्लग गर्दैन थियो, सुरु सुरुमा चाहिँ डान्स भिडियोहरू हालिदिन्थ्यो, डान्स गरिदिन्थ्यो, हालिदिन्थ्यो। अनि भ्लगिङ चाहिँ कहाँबाट सुरु गरेँ त्यो फर्स्ट भ्लग, त्यही फर्स्ट भ्लग हामीले त्यो के अरे रुख काटेको, त्यो घाँस काटेकोबाट सुरु गरेको है। त्यही त भ्लगिङबाट पनि राम्रो अर्निङ हुन्छ अरे अलिकति। यस मान्छेहरूले हामीले पनि हेर्थ्यौँ, मैले गर्नुभन्दा अगाडि म अरूको पनि हेर्थेँ, हेर्दाखेरि ओ कति मजा खुलेर बोलिरहेको, कति कति इन्जोय गरेर हिँडिरहेको, त्यो मोमेन्टहरूले क्याप्चर गरेको,
त्यो अब अरूको भ्लग हेर्दा पनि अलि रमाइलो फिल हुने रहेछ क्या, रमाइलो फिल हुने अनि सबै मोमेन्टहरू चाहिँ क्याप्चर हुने।
क्याप्चर हुने, पछि अब पछि हेर्दा पनि ऊ हुने,
अनि अब भोलि पर्सि भविष्यमा अब हेर्दा पनि ओहो यस्तो रहेछ है,
यो बेलामा यस्तो थियो है भनेर हेर्नु पाएँ नि त।
त्यो त्यो
त्योहरू पनि। अनि अब फाइनेन्सियल पनि अब त्यो इन्कम पनि हुँदो रहेछ नि त।
अलिअलि इन्कम पनि हुन्छ।
हुन्छ। सो गर्दै गयौँ, अब झन् झन् राम्रो हुँदै जान्छ, गर्दै गयो, त्यही त्यसरी अगाडि बढ्यो।
सो यति धेरै माया पाउँदा कस्तो लागिरहेछ?
एकदम आभारी छु सबैजनाको, यति धेरै मिठो माया पाएको छ होइन। So thank you so much सबैजनालाई।
सो यो भेट छोटो मिठो भएको छ।
अझ लम्ब्याउन मन छ मलाई। एक्चुअली जाँदाखेरि भेटेर जान्छौँ हामी विदेश जाने बेला, मिलेसम्म होइन, मिलेसम्म एउटा त्यो बेलाको एउटा मोमेन्ट क्याप्चर गर्न मन छ मलाई पनि।
टाइम मिल्यो भने भेटौँ न।
सबैभन्दा मनपर्ने भ्लगर
सुनिता दिदी हो।
सुन्दर श्रेष्ठ।
उसले त हेरेको हेरेको प्रायः उसले भ्लग छुटाउँदैन होला सुनिता दिदीको।
मनै नपर्ने भ्लगर
मलाई त
मनै नपर्ने त कोही पनि हुनुहुन्न, मलाई सबै
छैन होला सायद।
कि नाम लिनुपर्छ कि पनिसमेन्ट हुन्छ कि, गाह्रो छ यो देशमा।
ठिकै लाग्यो, राम्रो राम्रो।
हो र, मनै नपर्ने त छैन। मैले त त्यस्तो, म त्यस्तो भ्लग पनि हेर्दिनँ।
उहाँ त खासै भ्लगै हेर्नुहुन्न।
आफू गर्ने हो हालिदिने हो। सो
मनै नपर्ने मान्छे ल त्यसो भए अब त होला लाइफमा कोही।
छ र
छैन छैन त्यस्तो त।
मैले दुईवटा अप्सन दिइसकेँ, अब के गर्नु पऱ्यो, म पनिसमेन्ट दिन्छु ल भन्नु पऱ्यो त्यो चाहिँ।
ल पनिसमेन्ट अप्सन
फेरि प्रपोज छ, प्रपोजै छ, तर के थाहा छ तिमी मेरो सन्तानको आमा कहिले बन्छौ टाइपको प्रपोज चाहियो।
ल ओके हुन्छ नि त।
ल अब हामी अन्तिमतिर छ, हुन्छ भन्ने नि हो तिम्रो होइन।
अब मैले के भन्ने त अनि
So okay ready,
कसरी भन्नुहुन्छ,
so okay ready है त।
अब त बुढी है फेरि, अब त
अघि बुढी। सो हाम्रो अब बिहे भएको पनि त 4-5 वर्ष भइसक्यो। अनि सो घरतिर पनि त डिमान्ड छ नि त हाम्रो। सो हाम्रो पनि त रहर इच्छा छ। सो त्यो बेबी प्लानिङ त्यो हुन्छ नि, त्यो एकदम स्विट मोमेन्ट चाहिँ अब प्लानिङ चाहिँ हामीले कहिले गर्न सक्छौँ होला?
कहिले भन्ने अब चाँडै
छिटै
छिट्टै भन्नु। अब
ओके ल।
गाह्रो छ है, तर सजिलो सजिलो दिन छु अहिलेसम्म मैले फेरि। ओके, एकदमै मनपर्ने भ्लगर भयो होइन, एकदमै मनपर्ने कलाकार,
कलाकार त खोइ सबै राम्रै लाग्छ, अब त्यस्तो मरिहत्ते खालको चाहिँ थाहै छैन अब कसै, सबैजना एउटै लाग्छ, राम्रो लाग्छ।
सरप्राइज दिनु पर्ला क्या तपाईँलाई फेरि म त। सबैभन्दा मनपर्ने गायक
गायक
शिव परियार।
पहिला चाहिँ अलिकति धेरै धेरै पहिला पहिला चाहिँ धेरै सुनिन्थ्यो शिव परियार दाइको।
कुन गीत?
के अरे सङ्गी।
जिउँदैछु तिम्रो यादमा हो।
उहाँले गाउनुहुन्छ जहिले,
सुनाउ त त्यसो भए, सुनाउ त, सुन्थ्यौ।
कहाँ हुन्छ हे।
गाउने होइन गुनगुनाउनुहुन्छ, मलाई सुनाउनुहुन्छ उहाँले।
ल एक लाइन सुनौँ आज नयाँ ट्यालेन्ट नाचेको त धेरै देखियो होइन,
तर लिरिक्स त खासै यताउता होला त्यो थाहा छैन।
केही फरक पर्दैन, केही फरक पर्दैन। शिव दाई माफी चाहन्छु, हामी गायक होइनौँ ल, त्यो पनि बुढीको लागि है त।
रित्तो रित्तो छु म, छैन बाँकी कुनै जिउने चाहना। अनि शून्य शून्य भो मन बिलाइसक्यो सबै अरू हो कि के अरू
जिउन चाहना।
उल्टो पाल्टो गाउनुभयो क्या।
त्यही जिउने चाहना हो क्या, जिउने चाहना घर जलेर आज खानै भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी सङ्गी
तर मिठो रहेछ आवाज नि,
भयो त नि।
डुब्दैछु तिम्रो यादमा।
तर आवाज राम्रो रहेछ नि
होइन त्यस्तो छैन,
उहाँले अझ राम्रो गाउनुहुन्छ, यहाँ अझ आज नर्भस भएर
है।
आवाज बसिरहेको छ यो कस्तो धेरै बोलेर हो कि कस्तो हो?
होला मेबी।
तर एक दिन एउटा गीत निकाले नि हुन्छ है, होइन प्लानिङ गरी होइन, मिठो मिठा छैन के लाग्यो तिमीहरूलाई?
होइन नि त्यस्तो त होइन, होइन।
यति भएपछि त कोरियाबाट ल्याएको चक्लेट देला नि है। जस्तै कपाल भ्लगमा को सुन्दै आइ मात्र आयो होइन, उहाँहरू भएपछि सक्यो कुरा है, कपाल भ्लग नै उहाँहरूको नै छ है। सो कहिलेकाहीँ के हुन्छ थाहा छ, मायामा जब ब्रेकअपको कुरा आउँछ त्यो इन्टरकास्ट कुरा आउँछ क्या। इन्टरकास्टले मायालाई रोक्छ?
इन्टरकास्टले
रोक्छ
अब त्यो त मलाई त खासै थाहा भएन होइन, हामी त
रोक्छ जस्तो लाग्छ भाइलाई
अब यस्तो हो, पहिला रोकिन्थ्यो होला तर आजभोलि सायद अब रोकिन्न होला
अब चाहिँ रोकिँदैन क्यारे,
है?
सायद।
किनकि कपालै हुनुहुन्छ नि त पूजा दिदी र दिलीप दादा, उहाँहरू पनि इन्टरकास्ट हो, उहाँहरूले नि विवाह गर्नुभएको थियो, अहिलेसम्म नि राम्रै हुनुहुन्छ।
अनि क्रेजी भ्लग्स पनि अनि धेरै धेरै हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ।
क्रेजी भ्लग
त्यो सन्तोष नीतिहरूको पनि हो नि होइन, एक हिसाबले भन्यो भने त पुरै इन्टरकास्ट हो। तर
मलाई एकदम राम्रो लाग्छ उहाँ दुईजना नि।
है
हजुर, मैले हेर्छु उहाँहरूको नि भ्लग।
अहिले फेरि उनीहरूसँग राम्रै सम्बन्ध छ मेरो, एउटा पारिवारिक सम्बन्ध छ भाइहरूसँग। सो डोना थापा कसरी चिन्नुहुन्छ
डोना थापा फुटबलर।
है?
हजुर,
मैले चाहिँ अब भ्लग नै हेर्छु, त्यही भ्लगबाट नै, त्यही भ्लगर।
राम्रो भ्लगर, इन्टरटेन छ है डोनाकोमा
हजुर, राम्रो भ्लगर एकदम।
चत्तर चत्तर।
होइन?
चतर चतर
च्यात्त च्यात्त होइन, इन्जोय हुन्छ तर इन्जोय चाहिँ हुन्छ है।
एकदम।
एकदम हुन्छ।
उहाँको सबभन्दा मनपर्ने भन्थ्यो अझ डोना भन्दा पनि, अझ दाई भन्दा पनि, अझ उहाँको हजुरआमा के एकदम बोजू एकदम करोड।
बज्यू
बज्यूको चाहिँ पहिलादेखि नै हेरिन्थ्यो, अनि दादाको चाहिँ लगभग हेरिन्थ्यो हिजो अस्ति।
दाई पनि कडा हुनुहुन्छ।
इन्टरटेनिङ हुनुहुन्छ क्या, इन्टरटेनिङ छ बिचरा होइन।
एकदम एकदम एकदम
मान्छेले त्यही त जज गर्छ होइन, कसैले छाडा भन्छ, पाइयो जज गर्न पाइयो होइन
हो नि।
आफ्नो नजर हो फेरि।
होइन, तर हेरुन्जेल इन्जोय चाहिँ हुन्छ है, मजा आउँछ।
एकदम एकदम
मलाई चाहिँ अब त्यस्तो सबैजनाले चाहिँ ए नराम्रो यान त्यान भन्न मन लाग्दैन, सबैजना एउटै लाग्छ, राम्रो रमाइलो लाग्छ।
बब्बाल होइन, बब्बाल।
हजुर,
जसले जे जे गरिरहेको छ राम्रै गरिरहेको छ।
पक्कै पनि। दयाहाङ राई
मन ठिकै लाग्छ, राम्रै लाग्छ।
राम्रो कलाकार, सबैको प्यारो कलाकार होइन। कल्सा
उहाँ पनि राम्रै लाग्छ।
रञ्जित पौडेल।
एकदम राम्रो लाग्छ।
दाइ त झन् एकदम इन्टरटेनै लाग्छ।
सो अब म्युजिक भिडियो गर्दै हुनुहुन्छ होइन, धेरै पछि छ।
हजुर,
डान्सिङ एकदमै देख्छु क्या, डान्स दुइटैको खुनमा हो
मेरो त छैन,
त, दामी हान्नुहुन्छ त।
मेरो त म पहिला पहिला अब सानोमा चाहिँ नाच्थेँ अलिअलि, अनि डान्स गर्ने भनेको उहाँ अब विवाह भइसकेपछि उहाँले अलिअलि सिकाउनुहुन्थ्यो, त्यही हो, नत्र त उहाँले त सिकाउनुहुन्थ्यो नि
के के सिकाउनुहुन्छ उहाँले? डान्स मात्र गर्न कि अरू केही पनि गर्न सिकाउनुहुन्छ?
डान्स मात्र हो।
अरू मलाई भन्दा उसलाई धेरै आउँछ। हो, उसको अब कामदेखि लिएर एभ्रिथिङ उसलाई थाहा छ नि त।
माया के हो?
माया अब खोइ के भन्ने,
म भनौँ, माया चाहिँ मलाई के लाग्छ भने एउटा ट्रस्ट हो जस्तो लाग्छ।
कस्तो हुन्छ भाइ थाहा छ? अब जब तपाईँ विदेशी हुनुभयो, राम्री बुढी होइन, भर्खर विवाह गरेको, त्यही माथि बच्चा छैन होइन, अनि सबै होइन, सबैलाई भनिरहेको छैन, अनि एउटा मनमा साथीभाइहरूले के भनिदिन्छ थाहा छ, यति राम्रो बुढी छोडेर नजा है, अनि कहिलेकाहीँ कुरा पनि लगाउँछ क्या, तेरो बुढी त यस्तो छ, कहिलेकाहीँ त लगाउँछ क्या, लगाउँछ। यो त्यो कस्तो हुन्छ, आफन्त नजिकका मान्छे सम्बन्ध छुटाउन लाग्छ क्या हाम्रो सम्बन्ध होइन। त्यो बेला कस्तो लाग्थ्यो?
अब त्यस्तो भन्ने मान्छे त थिएन होइन। अब आफूले अब हामी रिलेसन भएको पनि 2-3 वर्ष 4-5 वर्ष अहिले त धेरै भयो। त्यस्तो भयो, आफूलाई थाहा छ नि त यो मान्छे चाहिँ यस्तो छ है, मेरो मान्छे यस्तो छ है भन्ने छ नि त।
मेरो बुढी कस्तो छ?
सो त्यही विश्वासले होला अहिले त ढुक्क त्यो केही लाग्दैन त्यस्तो। अब उसले अरूतिर यताउता यताउता होला यताउता त्यस्तो भन्ने केही लाग्दैन। अब मान्छेले त भन्छन्, हुनु पनि हो, मान्छेको कतिको मान्छे भइरहेको पनि छ। सो त्यो छ भन्ने पनि छ, भनाइ त मान्छेले भनिहाल्छ त।
न्युजै देख्छौँ हामी होइन, विदेशीको श्रीमानसँग श्रीमान छ, यता श्रीमती के अथवा श्रीमती यस्तो छ श्रीमान के, देख्छौँ नि त्यो न्युजहरू छैन, कति देख्यौँ हामीले।
हो छ नि, कति छ कति छ नि।
अनि त्यो डरहरू त थिएन, किनभने अब 5 वर्ष 6 वर्षको त्यो सम्बन्धलाई को 2 वर्षमा टुटाउन सक्ला र होइन, त्यो विश्वास थियो भाइलाई।
5 वर्षभित्र पनि हाम्रो भेटघाट हुन्थेन नि त।
एकदम।
ल पर्दाखेरिको कुरा, कहिलेकाहीँ एक दुईचोटि मात्रै भेट भएको थियो।
उसको नेचरै अलिक छुट्टै छ कि, अब अलिक अरूसँग घुलमिलै हुँदैन ऊ खासै। अनि अब उसको अब उसलाई चिनेको पनि त त्यत्रो वर्ष भइसक्यो, अब त थाहा छ नि त यो मान्छे यस्तो छ है भन्ने हुन्छ नि त। त्यही भएर पनि
धेरै रिसाउने को हो दुईजनामा?
रिसाउने म अलिक धेरै रिसाउँछु थोरै सायद।
फकाइराख्नुपर्छ?
मैले त्यस्तो धेरै चाहिँ फकाइरहनु चाहिँ पर्दैन, किनकि अब उहाँ रिसाउनु भएपछि त होइन अलिअलि अब त्यो फकाउने जस्तो गर्छ होइन, अब मानिन भने त झनै उल्टै मै रिसाइदिने।
रिसाउँदा ऊ पनि एक छिनछिनमा रिसाउँछ ऊ पनि।
बाध्यता त्यसरी मान्नुपर्ने। सो केही छ छुटेका कुराहरू, भन्नुपर्ने कुराहरू?
अब त्यस्तो त केही पनि नै अब होइन। सो दाइले बोलाइदिनु भयो त्यसको लागि एकदम thank you so much. दाइ एकदम अब जस्तै पहिला सोचेको थिएँ अब दाइ चाहिँ यस्तो हुनुहुन्थ्यो होला जस्तो लागेको थियो, दाइ एकदम खुल्ने अलिकति अब हाम्रो यहाँ इन्भाइरोमेन्ट पनि एकदम राम्रो रमाइलो बनाइदिनु भयो। सो हजुरलाई पनि thank you so much.
म त सिङ्गल छु।
अब चाँडै मिङ्गल।
सो धेरै धेरै धन्यवाद भाइ बहिनी आइदिनु भयो। अनि जति खुसी हुनुहुन्थ्यो, जति खुसी हुनुहुन्छ त्यो खुसी कायम रहोस्, त्योभन्दा धेरै खुसी पाउनु पनि छैन जिन्दगीमा होइन।
हजुर एकदमै।
अनि खुसी लुट्ने आफन्त हुन्छ, त्यहाँदेखि चाहिँ जोगिनु होला। सबै खुसी सुनाउनु हुन्न रे के, हाँस्दा पनि एक्लै हाँस्नु रे, रुँदा पनि एक्लै रुने, नदेखाउनु चाहिँ कसैलाई।
हजुर एक्लै हाँस्ने, रुने पनि एक्लै रुने, नदेखाउने। हजुर
हाँस्यो भने दुश्मन कमाइन्छ, रोयो भने बिचरा भन्छ, झन् कुरा काट्छ। सो त्यसैले रमाउनु छ भने एक्लै रमाउनुहोस् होइन। So thank you so much आइदिनु भयो। दुःख लागेको छ, चक्लेट आएको छैन।
ल thank you.
नयाँ आउँदै गरेको गीतको पनि सफलताको शुभकामना, स्योर हिट हुनेछ।
ओके ल है त, ल हस् त, ल यति भन्दै हाम्रो पनि अब यति धेरै धन्यवाद।
दादालाई नि धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यहाँसम्म हामीलाई चाहिँ बोलाउनु भएर केही कुराहरू चाहिँ अब बोल्न दिने अब मौका दिनुभयो होइन। अब त्यस्तो अब यहीँसम्म आएर चाहिँ अब यस्तो बोल्न सक्ने चाहिँ भयो कि त्यो भएन जस्तो चाहिँ मलाई त्यो फिल भइरहेको थियो होइन। मतलब यो ठाउँमा आएर अलिक बोल्नुपर्ने त्यो स्थानमा चाहिँ म पुगेको छैन जस्तो चाहिँ मलाई चाहिँ लागेको थियो। भए पनि दाइले एउटा मौका दिनु,
मैले होइन, मलाई नभन्नु, यो तपाईँहरूले गर्ने जुन अडियन्सले माया हो है। यति धेरै कमेन्ट आयो मलाई, म टिकटक लाइभ बसाउँ त्यहाँ पनि आउने, युट्युबमा पनि आउने, फेसबुकमा पनि आउने।
त्यही त। सो
अडियन्सलाई
अडियन्सलाई पनि धेरै धेरै धन्यवाद,
सो त्यही मायाको लागि सबैजनालाई एकदम मुरी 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 धन्यवाद हामी दुवैको तर्फबाट धन्यवाद।
धन्यवाद। अनि दादालाई पनि धेरै धेरै धन्यवाद।
मलाई भन्दा पनि कसम धेरै चाहिँ अडियन्सलाई दिनु,
साँच्चै भने अडियन्सले एकदम धेरै हो नि, उहाँ छ त हामी छौँ त नि।
उहाँहरूले गर्दै हामी छौँ नि त होइन। मेरो अडियन्स छौँ, उहाँ मेरो अडियन्सलाई thank you भन्नु हुने, मलाई thank you भन्नुभयो।
दाइको audience, सबैको अडियन्स
So thank you so much तपाईँ सबैजनाले हाम्रो जति पनि माया गर्नुहुने, अब हाम्रो देशभित्र देश बाहिर जहाँ पनि छरेर रहनु भएको छ हाम्रो नेपाली दाजुभाइ सबैजनालाई एकदम धेरै thank you so much.
सबैजनालाई माया दिनुभएको छ होइन।
ढोक गरेँ एकचोटि।
नेक्स्ट टाइममा त सपिङ गरेर ल्याइदिनुहोस्। Thank you, खुसी लाग्यो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. विश्वास दिँदै अघि बढ्दै।